भन्ने कुराहरू। ओभरअल हाम्रो फोकस भनेको चाहिँ अब गोल्डन गेटलाई नै फोकस हुनेछ र आज हाम्रो कम्पनीको चेयरम्यान तथा फाउन्डर सरलाई नै हामीले यहाँ ल्याएर फर्स्ट पोडकास्ट उहाँबाट नै हामीले सुरुवात गर्नेछौँ र अर्को हप्ता फेरि हाम्रो अर्को सरलाई गर्दै गर्दै हरेक हप्ताको सन्डे चाहिँ हामीले चाहिँ पोडकास्ट गरौँ र अरू दिन चाहिँ फेरि हामी यसरी नै भेला भएर गफसफ गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ योजनाहरू बनाइरहेको छौँ। बाँकी हाम्रो 3 दिन त हाम्रो जुम मिटिङ भइहाल्छ र 3 दिन पछाडिको अरू टाइममा चाहिँ हामीले चाहिँ लाइभलाई पनि कन्टिन्यू रूपमा नै लगौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सुरुवात गरेको छौँ र सबैजनालाई welcome छ, स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र अब हामी ढिला नगरिकन हाम्रो कार्यक्रम सुरु गर्नुपर्छ होला, किन भन्दा हाम्रो सर पनि एकदम बिजी व्यस्तता नै हुनुहुन्छ र उहाँलाई एकदमै स्पेसल टाइम लिएर आजको यो पोडकास्ट हामीले सुरु गर्दैछौँ। तसर्थ हजुरहरू सबैजनाले सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु। धेरै कुरा हजुरहरूमा पनि क्वेसन हुनसक्छ र पोडकास्टको अन्त्यमा हजुरहरू कसैको क्वेसन छ भने हजुरहरूलाई चाहिँ हामी माथि तानेर हजुरहरूले चाहिँ क्वेसनहरू पनि राख्न सक्नुहुन्छ भन्न चाहन्छु। ओके, अहिलेको लागि म हजुरहरू सबैजनालाई तल राख्छु र हाम्रो अमर सरलाई यहाँ ठुलो पर्दामा राख्नेछु है त। Thank you, thank you so much र सबैजनाले चाहिँ साथ सपोर्ट गर्नु हुनको लागि अनुरोध पनि गर्न चाहन्छु। ओके, ल एकछिन मैले सबैजनालाई तल राखेँ है त। Romani sir, Soulmate sir, Nitu ma'am, okay, ठुलो पर्दा भएन के हो?
दुईजना तिनजना मिल्दैन क्या हो? नै दुईजना हो।
दुईजना मात्रै यहाँ राख्नु खोजेको।
त्यो तपाईँले 10 जना गर्नु न, दुईजना माथि आउँछ होला सायद। 10 जना गर्नुभयो भने दुईजना माथि आउँछ होला।
एकछिन है त। अलिक दिन चलाउनु छोडेको, यो के के अपडेट भएछ त हो? एउटा ठाउँ चाहिँ यहाँ खाली देखियो।
एउटा मात्रै खाली गर्ने हो र सर, सबै होइन र?
हजुर,
10 जना नै ल्याउने होइन र माथि?
तपाईँ र होइन, तपाईँ र म मात्रै बसेर गर्ने भनेको।
खै
यसो गर्दा नि कसो होला?
दुईजना त त्यो त गेम खेल्न बेला मात्रै हुन्छ होला दुईजना त है।
अघि सुरुमा चाहिँ भएको थियो, सुरुमा स्टार्टिङमा भएको थियो, अहिले यहाँ फेरि भएन, हुनु चाहिँ पर्ने।
ओके।
ओके, केही छैन, यति यसरी नै ठिक हुन्छ होला। ओके, सबैजनालाई नमस्कार छ। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज पहिलोचोटि हामीले यो टिकटक लाइभमा पोडकास्ट सुरु गर्दैछौँ र यो हाम्रो फर्स्ट पोडकास्ट हो। हुनु त अब पोडकास्टको लागि त सँगै बसेर अब होइन एकअर्कामा हामीले चाहिँ कुराकानी गर्ने हुने भएको कारणले चाहिँ त्यो चाहिँ फिजिकली पोडकास्ट भयो भने हामी अहिले डिजिटल दुनियाँमा आइसकेको छौँ र अब डिजिटल्ली पनि हामीले चाहिँ यो जुन अहिले चलिरहेको यो पोडकास्टलाई हामीले चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेको। र आजको पोडकास्टको लागि हामीले स्पेसल गेस्टको रूपमा चाहिँ हाम्रो कम्पनी गोल्डन गेट कम्पनीको चेयरम्यान तथा फाउन्डर सरलाई नै हामीले चाहिँ यो आजको पोडकास्टमा लिएर आएको छौँ र उहाँदेखि नै हामीले चाहिँ यो पोडकास्ट सुरु गरौँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो पोडकास्ट राखेको हो। तसर्थ भोलिको दिनमा हाम्रो अरू बोर्ड अफ डाइरेक्टर सरहरू पनि आउनुहुनेछ। त्यस पछाडि फेरि हाम्रो कम्पनीमा एचिभरहरू पनि हुनुहुन्छ। एचिभरहरू पनि आफआफ्नो तरिकाले टाइमिङ मिलाएर उहाँहरू आउनुहुनेछ र सबैजनाको हामीले चाहिँ कुराहरू सुनेछौँ, क्वेसन एन्सर गर्नेछौँ।
र कति क्वेसन एन्सरहरू गरिराख्दाखेरि हजुरहरूले पनि यहाँ सुनिराख्नुभयो भने धेरै कुराहरू हजुरले चाहिँ बुझ्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र thank you very much सबैजना जति पनि आउनुभएको छ, हजुर सबैजनालाई हार्टली welcome गर्न चाहन्छु। र अबको हाम्रो पोडकास्ट हामी सुरु गर्नेछौँ। नमस्कार, आजको होस्ट को रूपमा चाहिँ म रञ्जित उप्रेती मैले आज होस्ट गरिरहेको छु भने भोलिको दिनमा हाम्रो अरू सरहरूले पनि होस्ट गर्नुहुन्छ र यही तरिकाले चाहिँ पोडकास्टहरू पनि चलाउनुहुन्छ भन्ने हिसाबले चाहिँ आजको लागि चाहिँ मैले चाहिँ होस्ट गर्दैछु। र एकदमै यो क्षेत्रमा, यो डिजिटल क्षेत्रमा या यो हाम्रो प्रोजेक्ट गोल्डन गेटको क्षेत्रमा, यो क्षेत्रमा चाहिँ एकदमै लामो समयदेखि एक्सपिरियन्स, अनुभव र लामो समयदेखि चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि बढ्नुभएको र म मात्रै होइन, मसँग चाहिँ धेरैजना साथीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच, भिजन र मिसनले चाहिँ उहाँले चाहिँ एउटा कम्पनी इस्टाब्लिस गर्नुभयो। र त्यो कम्पनी इस्टाब्लिस गर्दै जाँदाखेरि चाहिँ स्टार्टिङ फेजमा थोरै थोरैजनाबाट सुरु गर्नुभएको थियो भने अहिले हामी एउटा ठुलो कम्युनिटी भइसकेको छौँ र चाँडै नै हामीले चाहिँ धेरै ठुलो कम्युनिटी हामीले चाहिँ बिल्डअप गर्ने हामीले चाहिँ योजनाहरू बनाइरहेको छौँ। र एउटा नेपाली भएर दुबई जस्तै ठाउँमा, युएई भन्ने जस्तै ठाउँमा यतिसम्मको स्टार्टअप गर्नु भनेको एकदमै ठुलो कुरो हो। जो पायो त्यसले यसरी स्टार्टअप गर्नु सकिँदैन, नसक्ने पनि होइन, तर गाह्रो पर्छ। किन भन्दाखेरि जति पनि हामी बाहिर विदेशमा आइरहेको हुन्छौँ, हामी आफ्नो कामको सिलसिलामा आइरहेको हुन्छौँ, हामी आफ्नो जब मात्रै गरिरहेको हुन्छौँ, त्योभन्दा एक्स्ट्रा हामीले गरेको हुँदैनौँ। तसर्थ त्यो कुरालाई चाहिँ चिरफार गरेर चाहिँ अगाडि बढ्नुभएको हाम्रो एकदमै ग्रेटेस्ट लिडर, हाम्रो कम्पनीको चेयरम्यान सर हामी माझ आइसक्नु भएको छ र उहाँलाई हामी हार्टली welcome गर्न चाहन्छु र उहाँलाई म तालीको साथमा स्वागत गर्न चाहन्छु। र जति पनि साथीहरू बाहिरबाट हेरिराख्नु भएको छ, जति पनि साथीहरू मुनि हुनुहुन्छ, हजुरहरू सबैजनालाई चाहिँ आजको यो पोडकास्टमा एकदमै welcome गर्न चाहन्छु। हामी पोडकास्ट सुरु गर्दै गर्नेछौँ। हजुरहरूमा पनि केही क्वेसनहरू छ भने हजुरहरूले चाहिँ आफूसँग राख्नुहोला र पोडकास्टको अन्त्यमा हजुरहरूलाई चाहिँ हामी एक एकजनालाई माथि बोलाउँदै हजुरहरूले पनि त्यो क्वेसनहरू सोध्नु पाउनुहुन्छ र हजुरहरूलाई पनि त्यो मौका हामी दिनेछौँ भन्न चाहन्छु। र अब हामी सुरु गर्नेछौँ। Thank you so much सबैजनालाई। ओके, हामीले गोल्डन गेट भन्ने एउटा प्रोजेक्ट सुरु गरेको छौँ र केही क्वेसन म हाम्रो अमर सरलाई सोध्न चाहन्छु। र यो गोल्डन गेट भन्ने प्रोजेक्ट स्थापना गर्नुको लागि चाहिँ हजुरले चाहिँ कहाँबाट प्रेरणा हजुरलाई चाहिँ मिल्यो sir?
Thank you so much. नमस्कार सबैजनालाई। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई म welcome भन्न चाहन्छु आजको यो टिकटक लाइभमा। र हाम्रो रञ्जित सरलाई धेरै धेरै धन्यवाद, उहाँले आज मलाई बोलाउनु भयो यो पोडकास्टमा, त्यसको लागि। र मलाई सुनिरहनु हुने सम्पूर्ण तल बसेर अनि बाहिरबाट हेर्ने सम्पूर्णलाई म रात्रिकालको शुभ भनौँ न नमस्ते सबैजना भन्न चाहन्छु। सो सर्वप्रथम म परिचयबाटै अगाडि बढ्न चाहन्छु। सो मेरो नाम अमर सिंह खत्री हो र हाल म दुबईमा पछिल्लो 20 वर्षदेखि छु र मेरो जन्मघर चाहिँ म रोल्पामा जन्मेको। सो सरले जुन क्वेसन गर्नुभयो त्यो क्वेसनको आन्सर छ। यो गोल्डन गेटको प्रेरणा मलाई कसरी आयो भन्दाखेरि मैले जब बिचमा रेस्टुरेन्ट बिजनेस सुरु गरेको थिएँ अनि रेस्टुरेन्ट बिजनेस जब मैले रेस्टुरेन्ट बेच्ने त्यहाँनिर फाइन आयो, 50,000 दिरामको फाइन खाएँ मैले। र मलाई अब चाहिँ यो रेस्टुरेन्ट बेच्नु पर्यो र कुनै एउटा लङ टर्म खालको भिजन अगाडि बढाउनु पर्यो भन्दाखेरि मेरो र विक्रम सरको डिस्कसन भयो र त्यही बिचबाट के गर्ने भन्दाखेरि हामीले इ कमर्स गर्ने भन्ने प्लान गऱ्यौँ। अनि इ कमर्स गर्ने प्लान भनेपछि इ कमर्समा त ठुलो इन्भेस्टमेन्ट छ र साथै ब्याकअप ठुलो चाहिन्छ र सक्सेसको रेसियो अलि कम छ भनेर हेर्दाखेरि अब के गर्नु त भन्दाखेरि सबभन्दा सजिलो र राम्रो भनेको रियल इस्टेट हो र रियल इस्टेटसँगै हामी अरू अरू साथैमा लिएर गयो भने अगाडि राम्रो हुनेछ। फ्युचर हाम्रो थोरै छ रिटर्न, तर एउटा रियल इस्टेट भनेको यस्तो चिज हो जुनमा चाहिँ तपाईँलाई स्योर आउँछ, भनेपछि थोरै आउँछ तर स्योर आउँछ। अनि चान्सेस, फेलको चान्सेस धेरै कम हुन्छ र पासको चान्सेस धेरै हुन्छ। किन भन्दा बिजनेस भनेको हरेक बिजनेसमा तपाईँको के हुन्छ भन्दाखेरि हामीले सधैँ प्रफिट नहेरेर लस बढी हेर्नुपर्ने हुन्छ। र आजसम्म मार्केटमा जति पनि यो इन्डस्ट्रीहरू छन् त्यसमा 90% बिजनेस फेल हुन्छ र 10% मान्छे मात्रै त्यसमा पास हुन्छन्। त्यसले गर्दाखेरि रियल इस्टेटमा त्यसको उल्टो हुन्छ, 10% मात्रै फेल हुन सक्छ तर 90% रियल इस्टेटमा पास हुन्छ भन्दाखेरि त्यसमा कुनै ओभरहेड कोस्ट होइन, कुनै एक्स्ट्रा कोस्टहरू हुँदैन। त्यसले गर्दाखेरि त्यसमा चान्सेसहरू धेरै हुन्छ। त्यो कुराले गर्दा मलाई र म पछिल्लो दुबईमा बस्न लागेको धेरै वर्ष भइसक्यो र हाम्रो कम्युनिटीको लागि पनि केही एउटा लङ टर्म केही बनाऊँ भनेर त्यो खालको एउटा भिजन होइन, त्यो खालको एउटा सोचले गर्दा गोल्डन गेट जस्ट अब कुरै कुरामा कम्पनीको नाउँ पनि हामीले अनि गफ गर्दा गर्दै हाम्रो विक्रम सरले अब के राख्ने भन्दाखेरि ल गोल्डन गेट राखौँ न भन्दाखेरि ल ठिक छ त भनेर हामी यसरी अगाडि बढेको थियौँ। सो सिम्पल हो, त्यस्तो धेरै कुरा त छैन sir. Thank you.
Okay, thank you, thank you very much. र यसरी नै हजुरलाई चाहिँ यो गोल्डन गेटलाई अगाडि बढाउने एउटा प्रेरणा मिलेको अनुभव हामीले पायौँ। र अब यो गोल्डन गेटलाई अगाडि बढाइराख्नु भएको छ र गोल्डन गेटको मेन मिसन र भिजन के होला, हजुरले छोटकरीमा केही कुराहरू राख्नु होला है त सर।
एकदम thank you so much sir. Golden गेटको भिजन भनेको 3 देखि 5 वर्षमा यदि हामीले बनाएको जुन सिस्टम छ र त्यो सिस्टमलाई मजाले फलो गरेर हामी कम्युनिटी बिल्डिङ गर्ने काम गर्छौँ भने हामी 3 देखि 5 वर्षमा धेरै ठुलो त भन्दैनौँ, हामी जुन आज कमाइरहेको स्यालेरीभन्दा धेरै कमाउन सक्ने ठाउँमा हामी पुग्छौँ। सो त्यसले गर्दा हामी फाइनेन्सियल फ्रिडममा रहन्छौँ। र अर्को कुरा हाम्रो मिसन भनेको के हो भन्दाखेरि कुनै पनि भनौँ न भुइँ मान्छेले पनि यो बिजनेस स्टार्ट गर्न सक्छ। किन भन्दा यसमा कुनै पढे लेखेको, कुनै एजुकेसन, कुनै सर्टिफिकेट, केही कुरा पनि लाग्दैन। र म आफै पनि रोल्पामा जन्मेको मान्छे हो होइन। अब द्वन्द्वकालमाथि हामी एजुकेसन कम्प्लिट गर्न सकेन, म पनि त्यतिखेर भागेर इन्डिया जानु पर्यो। त्यो खालको हुनाले पनि मैले यो खालको बिजनेस ल्याउनुको मेन उद्देश्य पनि के छ भन्दाखेरि कुनै पनि आज घरमा काम गर्ने होस्, आज रेस्टुरेन्ट किचन हेल्पर होस्, जुनै पनि सिचुएसनमा हुनुहुन्छ, जुनै पनि सिचुएसनका मान्छेले चाहिँ यो बिजनेस स्टार्ट गर्न सकिन्छ र यसलाई अगाडि बढाउन सकिन्छ। त्यसै लागि हामीले चाहिँ हाम्रो जुन भिजन छ, मिसन छ, सिम्पल छ, हामी फाइनेन्सियल फ्रिडम हुनुपर्छ। आज हामी खाडी मुलुकमा छौँ, अबको 10 वर्ष 15 वर्ष हामीले गोल सेटिङ गरेर यसमा हामीले अगाडि बढ्दै गयो भने हामीसँग धेरै विभिन्न सेक्टरहरू छन्, एजुकेसनका कुराहरू छन्, हामी सबै कुरा हाम्रो कम्युनिटीलाई सिकाउँदै अगाडि बढाउँदै लान्छौँ। त्यसले गर्दाखेरि मेन हाम्रो भिजन र मिसन भनेको त्यही नै हो सर।
वा वा वा, thank you, thank you very much. हजुरले गोल्डन गेटको भिजन र मिसनको बारेमा त बताइसक्नुभयो र धेरैवटा कम्पनीहरू आए गए, पछिल्लो समयमा धेरैवटा कम्पनीहरू आए गए र त्यो कम्पनीको तुलना गर्दाखेरिको कन्डिसनमा गोल्डन गेट र त्यो कम्पनीमा चाहिँ हजुरले के फरक ल्याउनु भएको छ सर?
यस्तो छ, पछिल्लो समयमा म यो इन्डस्ट्रीमा 2014बाट छु डिजिटल इन्डस्ट्रीमा, र डिजिटल इन्डस्ट्री भन्दा बित्तिकै धेरै ठुलो रिस्की छ र हाई भोलाटिलिटी भन्छन् यसलाई, एकदमै रिस्की हुन्छ। किन भन्दा हामीलाई थाहा छ बिटकोइन 2009मा आउँदाखेरि $1बाट आज 1,27,000 डलरसम्म पुग्न सफल भयो। त्यसमा धेरै बिचमा डिजिटल एसेटहरू आए, धेरै यस्ता खालका कम्पनीहरू आए जसले बिटकोइनको नाम बेचेर मान्छेहरूलाई धेरै ठाउँमाथि होइन भनौँ न त्यहाँनिर भन्ने कुरा छुट्टै र रियलमाथि गर्ने कुराहरू छुट्टै थियो। त्यो खालको हुनाले धेरै कम्पनीहरूले आफ्नो को हो सिइओ, पछाडि कसले बनायो, जस्ट एउटा वेबसाइट फालिदिएर त्यो वेबसाइटबाट संसारभरिका मान्छेलाई एउटा भनौँ न प्लानहरू देखाएर अनि धेरै रिटर्न महिनामा 20% 30%सम्म हामीले रिटर्न दिन्छौँ भन्ने खालका धेरै खालका लोभहरू देखाएर गरे भनौँ न त्यो खालको धेरै लोभहरू देखाए, त्यस्तो खालका कम्पनीहरू धेरै मार्केटमा आए। सो अब मार्केटमा आज यो कसै न कसैले त भनौँ न नयाँ मान्छेहरूले त्यस्ता खालका गर्छन्। सो त्यो यस्तो एउटा अवेरनेसको लागि पनि गोल्डन गेटले फरक ढङ्गले, फरक सिस्टमले, फरक तरिकाले यस्तो एउटा प्रोजेक्ट लिएर आएको छ। हामी धेरै दिँदैन, हामीसँग जे छ होइन, आज रियल इस्टेटबाट जुन प्रफिट आउँछ त्यो प्रफिट हामीले सेयरिङ गर्ने हो र हाम्रो कम्युनिटीलाई सेयर गर्ने हो र हामी कम्युनिटी बिल्ड गर्ने हो। आज संसारमा हरेक कुरा सिस्टम पछि बन्छ, पहिला कम्युनिटी बनेको हो। हिजोको दिनमा पैसा नहुँदा पैसा पनि हामी तपाईँ हामी जस्तै कम्युनिटी मिलेर बनाएको हो र त्यस पछाडि जति पनि कुरा यो दुनियाँमा, यो संसारमा हरेक ठाउँमा बनाउने कम्युनिटीले नै हो। र आज हाम्रो सिस्टम पनि हामी कम्युनिटी मिलेर ठुलो भइयो भने 10देखि 20 वर्षमा हामी लाखौँको कम्युनिटी भयौँ भने हामी कम्युनिटी नै मिलेर यसलाई कसरी अगाडि लाने, रुल्स रेगुलेसनहरू सबै पछाडि, पहिला हामी कम्युनिटी एक हुनुपर्छ र कम्युनिटीले आज हामीले गरेका जुन हामीले आज गरेका कुराहरू छन् र आज गरेका जति पनि सिस्टममा हामीले भनेका कुराहरू उहाँहरूले पाउँदै जानुभयो भने भोलिको दिनमा हामीले मार्केटमा कसैलाई भन्नु पर्दैन, सबैजना आफै हामीलाई खोज्दै आउनुहुन्छ। गोल्डन गेट के हो, म कसरी यसमा आबद्ध हुँ, यसको सदस्य कसरी बनु, यसबाट मैले के के बेनिफिट लिन सक्छु भन्ने कुराहरू उहाँहरूले बुझ्नको लागि, अगाडि बढ्नको लागि पनि सबैजना हाम्रो गोल्डन गेटमा आउनुहुन्छ। सो त्यस्तो खालको एउटा भनौँ न त्यो चिज छ गोल्डन गेट। अरूभन्दा हामी फरक छौँ, हामीले अरूभन्दा हामी कसैलाई पनि जबरजस्ती गर्दैनौँ। किन भन्दा आज हामी 2 वर्ष भइसक्यौँ, हामीले कसैलाई पनि लोभ देखाएर, लालच देखाएर हामीले जोइन गराउँदैनौँ। हामीले सबैलाई मजाले बुझ्नुहोस्, मजाले सोच्नुहोस् होइन, 1 महिनापछि, 2 महिनापछि, 6 महिनापछि जुन Thank you so much.
Okay, हाम्रो सरले कम्पनी अरू कम्पनीहरूसँग भन्दा हाम्रो गोल्डन गेट कुन तरिकाको चाहिँ फरक छ भन्ने कुरा चाहिँ उहाँले बताइसक्नु भएको छ। सायद उहाँको फोनहरू पनि आउँदै होला। ओके, केही छैन, हामी हाम्रो कुराकानीलाई फेरि कन्टिन्यू गर्नेछौँ।
फोनहरू आउँदैछ बिचबिचमा मैले।
र कम्पनीलाई अगाडि बढाउँदै गर्ने क्रममा अब यो अहिलेको सिचुएसन अनुसारले धेरैवटा चुनौतीहरू पनि हामीले खप्नु पर्यो होला।
Thank you so much.
र हजुरले स्टार्टिङ फेजमा खप्नु भएको त्यस्तो चुनौतीहरू केही छ भने हजुरले आफ्नो त्यो एक्सपिरियन्स हामीमा सेयर गर्न सक्नुहुन्छ सर।
सबैभन्दा ठुलो चुनौती त तपाईँलाई यस्तो कम्पनी बनाउँदा आफ्नो घरबाट नै सपोर्ट पाउँदैन। सबभन्दा ठुलो चुनौती भनेको तपाईँको परिवारबाटै हुन्छ। किन भन्दा मैले गोल्डन गेट स्टार्ट गर्दाखेरि केही नभए पनि स्टार्टिङमै 50-60 लाख रुपियाँ।
सरको म्युट भयो, सरको आवाज आएन, एकचोटि फेरि बोल्नु।
साउन्ड गयो, कल आइरहेको होला।
बोली।
आएर होला।
Okay okay, बोल्नुहोस् सर।
hello, सुनिरहेको छ त?
कल आएर होला साउन्डमा।
अहिले आयो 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 सर।
यो फोनले अलि डिस्टर्ब गर्छ क्या यसमा। एनिवे, सो म कहाँ थिएँ भन्दाखेरि सबभन्दा ठुलो चुनौती भनेको त घरबाटै हुन्छ।
हजुर हजुर।
किन भन्दाखेरि मैले 50-60 लाख रुपियाँ गोल्डन गेटमा लगानी गरेर गोल्डन गेट सुरु गरेको र म सबै 100% इन्भेस्टर म आफै हो, मैले नै लगानी गरेको र अराउन्ड मैले अहिलेसम्म 1 करोडभन्दा बढी इन्भेस्टमेन्ट गरिसकेको छु गोल्डन गेटको लागि। किन भन्दाखेरि यो ठुलो पैसा हो र आज करोडौँ रुपियाँ भनेको मान्छेहरूलाई लाइफमा कमाउन हुन्छ। र आज यस्तो खालको प्रोजेक्ट जुन कसैले गरेका छैनन्, जुन एउटा नयाँ चिज हो, जसलाई भोलिको दिनमा फेल हुने चान्सेस भनेको 99% हुनसक्छ, पास हुने थोरै छ। किन भन्दाखेरि कसैले गरेका छैनन्, कसैले नगरेपछि त्यस्ता कुरालाई मान्छेहरूले कसैले पनि साथ सपोर्ट दिँदैनन्, आफ्नो घर परिवार कसैले पनि। तर मेरो मनमा मैले के भने भन्दाखेरि एकचोटिको लागि मैले दुबईमा यत्रो 50,000 दिराम फाइन तिरेँ, हरेक कुरा इन्डस्ट्रीमा बिजनेसमा मैले लस गरेँ होइन, अब प्रफिटभन्दा पनि यत्रो लगानी गरेँ हरेक ठाउँमा भनेपछि आज म गोल्डन गेटमा एकचोटि ट्राई गर्छु र लाइफमा यदि फेल भए पनि मैले के सोध्छु भन्दाखेरि मैले ट्राई त गरेको थिएँ, मेरो मनमा त मलाई कहिले पनि त्यस्तो नलागोस् कि यार तपाईँले ट्राई नै गर्नु भएन। सो त्यसको लागि पनि मैले गोल्डन गेटमा एकदम जिद्दी भएर अनि जुन पैसा आज ब्याङ्कमा राख्ने हो भने सायद महिनाको ब्याजले पनि खान पुग्थ्यो होला, होइन? त्यस्तो खालको पैसालाई मैले यस्तो इन्डस्ट्रीमा लगाएँ जुन नयाँ छ र यस्तो खालको इन्डस्ट्री हो। तर मलाई विश्वास के छ भन्दाखेरि कुनै पनि चिजलाई समय, धैर्यता, प्यासन हुनुपर्छ। कन्टिन्युटी दिँदै गयो भने हिजो म एक्लै थिएँ, आज हामी कति धेरै भइसक्यौँ, 600-700 जनाको हाम्रो टिम भइसक्यो। सो यसै गरिकन आगामी दिनहरूमा पनि सबैको साथ सपोर्टहरू पाउँदै गर्छौँ, होइन? त्यसको लागि मैले किन भन्दाखेरि सक्सेस हुनको लागि पागल हुनुपर्छ अरे। पागल भनेको पागलले मात्रै गर्न सक्छ। सो म गोल्डन गेटको लागि पागल भएको हो र म पागलै थिएँ र पागल भएरै मैले सुरु गरेको हो। गोल्डन गेटको लागि ठुलो चुनौती थियो। कसैले पनि मलाई अझै पनि घर परिवार कसैले मलाई सपोर्ट दिँदैनन् यो विषयमा, तर म आफै जिद्दी हो। मैले यो गर्छु, जे परे पर्ला, म यसको लागि भनेर म लागेको हो। र मलाई सबभन्दा राम्रो चाहिँ मेरो टिमहरूले मलाई साथ सपोर्ट दिनुभएको छ होला। सबैजनाले पैसा आजको दिनमा नलगाए पनि सपोर्ट, साथ, रात दिन खटेर सबै कुरा गर्नुभएको छ र त्यही नै मेरो कमाइ हो। र मलाई आशा छ भविष्यमा म राम्रो, योभन्दा पनि राम्रो कुराहरू कमाउने छु यहाँबाट भन्ने मलाई आशा छ। Thank you so much, sir.
वाह वाह वाह, thank you, thank you, thank you very much. हजुरले चुनौतीहरू त धेरै खप्नुभयो, काम गर्दै जाने क्रममा चुनौतीहरू आउँदै गयो र त्यो चुनौतीलाई चाहिँ हजुरले चाहिँ चिरफार गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ र एउटा ठुलो रिस्क लिएर चाहिँ हजुरले चाहिँ यो कम्पनीलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ। र रिस्क सँगसँगै हजुरले चाहिँ जुन एउटा देख्नुभएको जुन एउटा गोल छ, जुन एउटा सपना छ, त्यो सपनालाई पुरा गर्नुको लागि हजुरले एउटा गोल सेटिङहरू पनि राख्नुभएको होला। अबको 5 वर्षमा हामी के के चिजहरू लिएर आउँछौँ र अबको 10 वर्षमा के के कसरी चाहिँ हामीले चाहिँ कम्पनीलाई चाहिँ अगाडि बढाउँछौँ र भोलिको दिनमा हामीले चाहिँ यसलाई दीर्घकालीन रूपमा चाहिँ अगाडि बढाउनुको लागि हाम्रो योजनाहरू के के छ, केही छ भने हजुरले प्रस्ताउन सक्नुहुन्छ भन्न चाहन्छु sir.
एकदम sir, Thank you so much हाम्रो रन्जित सरलाई। फर्स्ट अफ अल चाहिँ अबको हाम्रो पहिलो चाहिँ हाम्रो रियल इस्टेटको पहिलो प्रोजेक्ट जुन हामीले स्टार्ट गरेका छौँ त्यसको पैसाहरू उठिरहेको छ। त्यो कम्प्लिट नहुन्जेलसम्म हामी रियल इस्टेटमा अब अर्को प्रोजेक्टमा इन्भेस्ट गर्दैनौँ। पहिला यसमा कम्प्लिट हुन्छ, त्यस पछाडि हामीले जुन जिजिएफसीको लाइभ गेम जुन चाहिँ एउटा फन गेम छ, नम्बर गेम पनि भनिन्छ, त्यो हामीले अहिले फिजिकल रूपमा खेलाइरहेको छौँ। हरेक महिनाको पहिलो सन्डे हामीले खेलाउँछौँ र त्यसको टिकट तपाईँहरूले काट्न सक्नुहुन्छ। अहिले हामीले प्र्याक्टिकल यसलाई गराइरहेछौँ र फ्युचरमा पनि हामी खेलाउने चाहिँ सधैँ हामी फिजिकल नै हो, होइन? किन भन्दा हामी कम्प्युटरभन्दा पनि फिजिकल खेलेको कुरालाई बढी विश्वास गर्छौँ, त्यसैले हामी सधैँ फिजिकल खेलाउँछौँ। त्यस पछाडि यसलाई डिजिटलमा हामीले लिएर आउँछौँ। केही समय पछाडि हामीले पहिला ल्याउने प्लान थियो, बिचमा यो अहिलेको अलिकति तपाईँहरूलाई थाहा नै छ, पछिल्लो केही महिना यता खाडी मुलुकहरूमा अलि राम्रो थिएन, त्यसैले गर्दा हामीले पनि अलिकति पोस्टपोन गरेका छौँ यो कुरालाई। र अर्को हाम्रो छ अबको 5 वर्षमा के गर्ने भन्दाखेरि हामी एउटा सबभन्दा पहिला त युएईमा, दुबईमा हामी एउटा मिनी मार्टको प्लान गर्दैछौँ, जसलाई हामी फिजिकल पनि खोल्ने र डिजिटलमा चाहिँ अनलाइनमा पनि संसारभरि हामीले यसबाट प्रडक्टहरू हाम्रो सिस्टमबाट हामीले दिने, त्यो हाम्रो एउटा इ कमर्सको हाम्रो प्लेटफर्मको एउटा प्लानिङ छ। त्यसै गरेर हामीले केही प्रडक्टहरू दुबईमा म्यानुफ्याक्चर, नेपालमा म्यानुफ्याक्चर गरेर केही प्रडक्टहरू हाम्रो आफ्नै ब्रान्ड गोल्डन गेटको ब्रान्डको प्रडक्टहरू पनि हामीले ल्याउने र हाम्रो कम्युनिटी बढ्दै गर्दाखेरि हाम्रो कम्युनिटीभित्रै त्यो प्रडक्टहरू खपत हुँदाखेरि हाम्रो कम्युनिटीले नै केही न केही बेनिफिट त्यहाँबाट लाभहरू उठाउने एउटा सिस्टम हामीले ल्याउने प्लानिङ छ। अबको 5 वर्षमा हामी फोरेक्स इन्डस्ट्रीमा पनि अगाडि बढ्ने हाम्रो प्लानिङ छ। 5 वर्ष पछाडि हामी किन भन्दा दुबईमा छौँ र यो एउटा हब हो र त्यसै गरी हामी डिजिटल एसेट पनि हाम्रो आफ्नै छ र डिजिटल एसेट भित्र पनि हामीले त्यसको इकोसिस्टमलाई अझै स्ट्रङ बनाउने, अगाडि लाने त्यसका धेरै कुराहरू छन्, होइन, त्यो छ। त्यसै गरिकन हामी ट्राभल इन्डस्ट्री, टुरिज्म इन्डस्ट्रीमा पनि फ्युचरमा हामी जान सक्छौँ र हामीसँग जुन आज जिजिएफसी टोकन भन्ने छ, जिजिएफसी टोकनले हामीले तपाईँको यो सबै इकोसिस्टममा चल्ने गरी हामीले सिस्टम बनाउँदैछौँ र यो सबै कुराहरू एक आपसमा, होइन, इकोसिस्टमहरू कनेक्टेड छन् र यो संसार चलेकै इकोसिस्टमले हो। र हामी इकोसिस्टममा बिलिभ गर्छौँ र हामी पनि इकोसिस्टम बिल्ड गर्दैछौँ, कम्युनिटी बिल्ड गर्दैछौँ। जति ठुलो कम्युनिटी त्यति ठुलो इकोसिस्टम र त्यति ठुलो हाम्रो सक्सेस हो। त्यसले गर्दाखेरि हाम्रो एकदमै राम्रो प्लानिङहरू छ सर फ्युचरको।
वाह वाह वाह, एकदमै दीर्घकालीन रूपमा हजुरले चाहिँ प्लानिङ गरेर चाहिँ अगाडि बढाइराख्नु भएको छ र प्लानिङलाई अगाडि बढाउँदै जाँदाखेरि धेरैजना साथीहरूले साथ सपोर्ट पनि गरिराख्नु भएको छ। सारा अल अराउन्ड the वर्ल्डबाट नै हुनुहुन्छ। र जस्तै हजुरले चाहिँ यो क्षेत्रमा एउटा सफलता त हासिल गरिसक्नु भएको छ र फेरि यही क्षेत्रलाई चाहिँ अब मैले मात्रै होइन, मेरो अरू साथीहरूले पनि यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, उहाँहरूले पनि लिडिङ गर्नुपर्छ, उहाँहरू पनि एन्टरप्रेनर हुनुपर्छ भन्ने जुन एउटा सोच लिएर चाहिँ हजुरले अगाडि बढाइराख्नु भएको छ भन्ने र सफल उद्यमी या होइन सक्सेसफुल एन्टरप्रेनरसिप बन्न चाहने युवाहरूलाई या कोही नयाँ साथीहरूलाई, न्यू जेनेरेसनहरूलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ sir?
Thank you sir क्वेसनको लागि। म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला त लर्निङ एटिट्युड सबैजनाले राख्न एकदम जरुरी हुन्छ। हामीमा कहिले पनि यस्तो घमण्ड हुनु हुँदैन, मलाई सबै कुरा आउँछ। किन भन्दाखेरि हामी जुनै पनि सेक्टरमा आज पाइलटले प्लेन चलाउने मान्छे हुनुहुन्छ भने पाइलटले प्लेन चलाउँदाखेरि उहाँलाई अरू चिजहरूको सबैको नलेजहरू त्यति धेरै नहुन सक्छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि हामीले अबको जुन यो 21st century छ, 21st सेन्चुरीमा चाहिँ लर्निङका कुराहरू हामी सबै सिक्नुपर्ने हुन्छ। अहिले हेर्नुहोस् न, अब एआईको जमाना कसलाई थाहा थिएन। अब एआईमा सबैले होइन, अब तपाईँको जे चाहियो त्यही तपाईँले मुखले लेख्नुहुन्छ अथवा आफ्नै भाषामा बोल्नुहुन्छ, तपाईँलाई के चाहियो त्यो कुरा तपाईँले एआईबाट पाइरहनु भएको छ। भनेपछि सिक्ने कुराहरू कहिले पनि हामीले भनौँ न पछि हट्नु हुँदैन, हामी सिक्दै जानुपर्छ। र अबको नयाँ जेनेरेसनलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सिक्नुहोस्। र अबको दुनियाँ भनेको डिजिटल हो, अबको दुनियाँ भनेको तपाईँको ग्लोबल छ। ग्लोबल भन्नु बित्तिकै संसार अब एउटै मोबाइलभित्र हामी अटेको छौँ, संसार एउटै मोबाइलभित्र छ र हामीसँग धेरै कुराहरू छन् जुन संसारमा हामीले सिक्न चाहँदैनौँ। अथवा के हुन्छ भन्दाखेरि हामीलाई कतिपय कुराहरू छ नि क्लियर भिजन हुँदैन। जस्तो आजको दुनियाँमा धेरै कुरा डिजिटल इन्डस्ट्रीमा धेरै कुराहरू छन्। आज तपाईँको ब्लकचेन टेक्नोलोजी के हो भनेर सोद्धाखेरि अझै पनि मान्छेहरूको दिमागमा यो ब्लकचेन टेक्नोलोजी भनेको त्यही बिटकोइन, त्यही क्रिप्टो, त्यही ठग्ने त्यस्ता खालका सोच होलान्। तर तपाईँहरूलाई थाहा छ ब्लकचेन टेक्नोलोजी आफैमा कति ठुलो टेक्नोलोजी हो। त्यो टेक्नोलोजी अब हरेक ठाउँमा लागु हुन्छ। अबको 5 देखि 10 वर्षमा तपाईँले ब्लकचेन टेक्नोलोजी एयरपोर्टमा देख्नुहुन्छ, तपाईँले हरेक यो चेन फुड चेनहरूमा देख्नुहुन्छ, तपाईँले रियल इस्टेटदेखि हरेक सेक्टरमा तपाईँ ब्लकचेन टेक्नोलोजीभित्र काम भएको देख्नुहुन्छ। किन भन्दा ब्लकचेन टेक्नोलोजी भनेको एउटा पारदर्शी अनि धेरै कुराहरू छ। सो अबको दुनियाँ कहाँ गइरहेछ, हामीले सधैँ पनि आफूले आफूलाई चेन्ज गर्नुपर्छ। आज आइफोनको 26 ISO भन्ने अपग्रेड भर्जन भएको छ, स्यामसङको पनि आफ्नै छ। जसले भर्जनलाई अपग्रेड गर्दै गर्दै जानुहुन्छ उहाँहरू आज सक्सेस हुनुहुन्छ मार्केटमा। त्यस्तै अब नोकिया पनि बिचमा आएकै हो, तर फेल हुनुको कारण किन भन्दा आफूले आफूलाई मार्केट जस्तै अगाडि लान नसकेर हो। सो हामीले कहिले पनि कुनै पनि पर्मानेन्ट छैन है आजको दुनियाँमा। एउटा कुरा त हामी कहिले पनि घमण्ड एउटा के गर्नु हुँदैन भन्दाखेरि कुनै पनि कुरा पर्मानेन्ट छैन आजको दुनियाँमा। हिजोको दिनमा ती जुन ग्राफिक डिजाइनरहरूले सायद भन्न सोच्थे होला नि, हामी भन्दा त अरू कोही छैन, हामीले डिजाइन गर्दैनौँ, अथवा कम्प्युटर कोडिङ गर्नेहरूले अथवा सफ्टवेयर डेभलपमेन्ट गर्नेहरूले। अब एआई यस्तो आइदिएको छ, तपाईँले केही भन्नु पर्दैन, एआईलाई मेरो यस्तो काम गर्दै भनेपछि हुन्छ। केही समयपछि रोबोटहरू आउँछ। भनेपछि हामी समय सँगसँगै अगाडि बढ्नुपर्छ र समय सँगसँगै अगाडि सोच्दै जानुपर्छ। त्यही भएर म नयाँ पिँढीलाई के भन्छु भन्दाखेरि सधैँ लर्निङ गर्नुहोस्, अगाडि बढ्नुहोस् र हामीले गरेको यो इन्डस्ट्री पनि एकदम राम्रो इन्डस्ट्री हो, यसमा पनि तपाईँहरू आउनुहोस् भन्न चाहन्छु sir. Hello Ranjit sir, Ranjit सरको म्युट हो कि मेरो म्युट हो?
हजुर सर, हजुर, thank you, thank you, thank you very much। हजुरले एकदमै राम्रो कुराहरू राख्नुभयो र आउने जुन नयाँ पिँढीहरूको लागि पनि हजुरले चाहिँ राम्रो सुझाव सल्लाह दिनुभएको छ। साथै गोल्डन गेटमा आउनु चाहनुहुने र गोल्डन गेटमा चाहिँ म पनि यसमा लगानी गर्छु र म पनि यसबाट चाहिँ यो प्रोजेक्टबाट अगाडि बढ्छु भन्ने नयाँ व्यक्तिहरूलाई चाहिँ हजुर के सुझाव दिन चाहनुहुन्छ सर?
सर्वप्रथम त यहाँहरूले पहिला बुझ्नुहोस् कम्पनीको बारेमा, हरेक कुरा बारेमा बुझ्नुहोस् र बुझेपछि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, त्यसपछि तपाईँ आउनुहोस्, हामी welcome गर्छौँ तपाईँलाई। र एउटा त्यति धेरै मार्केटमा भने जस्तो धेरै रिटर्न दिँदैन। हामी एउटा सिम्पल जुन रियल छ, जुन रियल इस्टेटबाट आउँछ त्यो मात्रै हामीले हरेक महिनाको 1 तारिकमा हामीले प्रफिट सेयरिङ गर्छौँ र त्यसको बेनिफिट तपाईँले पाउनुहुन्छ। सो सबै कम्युनिटीलाई म के भन्न चाहन्छु भन्दा आउनुहोस्, स्टार्टिङ जतिबाट सक्नुहुन्छ गर्नुहोस् र कम्युनिटी बिल्ड गर्दै जाऊँ, अगाडि बढ्दै जाऊँ। यसले जस्ट हामी यहाँबाट धेरै पैसा गोल्डन गेटमा धेरै नकमाउन सके पनि हामी यहाँनिर साथीभाइ कमाउँछौँ, हाम्रो आफ्नो सेल्फ डेभलपमेन्ट गर्छौँ, व्यक्तित्व विकासको कुराहरू छन्, सिक्ने कुराहरू छन्, हामी धेरै कुरा तपाईँहरूलाई सिकाउँछौँ। आज तपाईँको जति पनि यो खाडी मुलुकमा बाहिर देशमा रहनुहुन्छ उहाँहरूको लागि धेरै नयाँ नयाँ कुराहरू, टेक्नोलोजीका कुराहरू र एउटा साथ सपोर्टका कुराहरू पनि हुन्छन्। र हाम्रो कम्युनिटीमा भोलिको दिनमा यदि तपाईँ हाम्रो गोल्डन गेटको मेम्बर हुनुहुन्छ भने तपाईँलाई केही पर्दा होइन, हाम्रो मेम्बरलाई केही भयो भोलिको दिनमा ती दुःख बिमारी पर्दा पनि हामी कम्युनिटीले साथ सपोर्ट सहयोग गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो कम्युनिटी भनेको लङ टर्म छ, किन भन्दाखेरि तपाईँ हामीसँग जोडेपछि लाइफ टाइमको लागि जोड्नुहुन्छ र हामी साथै छौँ सधैँ। त्यसले गर्दा पनि गोल्डन गेट हाम्रो एउटै संसार हो जसमाथि हामी सबै एउटै छाता मुनि छौँ। यहाँनिर न कुनै पनि पोलिटिक्सका कुरा, कुनै पनि अरू होइन, भनौँ न त्यस्तो जात धर्म संस्कृति केही पनि हुँदैन, किन भन्दा गोल्डन गेटको आफ्नै एउटा सिद्धान्त छ र त्यसभित्र हामी सबै पर्छौँ। भनेपछि हामी सबै गोल्डन गेट परिवार एक हौँ र यसमाथि म पनि ठुलो होइन, किन भन्दा हामी सबै एक हौँ। गोल्डन गेटमा चाहे तपाईँ $100बाट लगानी गर्नुहुन्छ, चाहे $5000, तपाईँ हामी सबै बराबर हो, किन भन्दा तपाईँ सबै सेयर सदस्य हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैको बराबर अधिकार हुन्छ यहाँनिर। सो यहाँहरूलाई welcome छ भन्न चाहन्छु।
वाह वाह वाह, thank you, thank you very much। अब लास्ट क्वेसन हजुरलाई गर्न चाहन्छु र त्यस पश्चात कोही साथीहरू तल हुनुहुन्छ भने हजुरहरूको पनि केही क्वेसन छ भने हजुरहरूलाई हामी गेस्टमा राख्नेछौँ अनि पालै पालो हजुरहरूले चाहिँ क्वेसन सोध्न सक्नुहुनेछ। र फाइनली गोल्डन गेटको बारेमा हजुरले भनिसक्नु भएको छ र फाइनली यो गोल्डन गेटमा किन गोल्डन गेटको एउटा परिचय दिनु पर्दाखेरि हजुरले 30 सेकेन्डमा होइन, 30 सेकेन्डमा के भन्न चाहन्छ, कुन तरिकाले चाहिँ परिचय दिनु चाहनुहुन्छ सर?
सर, गोल्डन गेटमा सिम्पल भन्नुपर्दा त एउटा कम्युनिटी बेस प्रोजेक्ट हो र ड्राइभन बाई कम्युनिटी भन्न चाहन्छु म। कम्युनिटीले चलाउने प्रोजेक्ट हो। त्यसले गर्दाखेरि सिम्पल भन्नुपर्दा गोल्डन गेट जस्ट अनि तपाईँको यसमा आएर होइन तपाईँले धेरै कुराहरू सिक्न र सिकाउने र सँगसँगै फाइनेन्सियल फ्रिडम यस्ता धेरै कुराहरू छन्। सो सिम्पलमा गोल्डन गेट एउटा कम्युनिटी बेस कम्पनी हो भन्न चाहन्छु र सबैको welcome, सबैलाई यहाँनिर welcome गर्न चाहन्छु म चाहिँ।
वाह वाह वाह, thank you, thank you, thank you very much Amar sir। र हामीले जुन क्वेसनहरू सोधिरहेको थियौँ त्यो क्वेसनको उत्तरहरू हजुरहरू सम्पूर्णले पाउनु नै भयो होला। र हजुरहरूमाझ केही क्वेसनहरू छ भने हजुरहरूले चाहिँ यो लाइभमै हजुरहरूले चाहिँ मजाले सोध्न सक्नुहुन्छ। हामीसँग भुवन सर पनि यो बोर्डमा आइसक्नु भएको छ, साथै हाम्रो देव सर पनि हुनुहुन्छ। हजुरहरूको पनि केही क्वेसन छ भने राख्नु होला र नयाँ साथीहरू जो तल हुनुहुन्छ हजुरहरूको पनि केही क्वेसन छ भने चाहिँ आउनु होला है त। अघि धेरैजना साथीहरूले म पनि क्वेसनहरू सोध्छु भन्दै हुन्थ्यो, तसर्थ हजुरहरूको केही क्वेसनहरू छ भने हजुरहरूलाई चाहिँ हामी माथि इन्भाइट गर्न चाहन्छु। र यो समय म हाम्रो भुवन सरलाई दिन चाहन्छु र उहाँको केही क्वेसन छ भने हजुरले पनि हाम्रो आदरणीय सरलाई सोध्न सक्नुहुन्छ। Bhuwan sir.
Thank you so much Ranjit sir, मलाई पनि यहाँनिर बोल्ने मौका दिनुभएकोमा। आज हाम्रो अमर सर यहाँनिर कम्पनीका भिजनरी व्यक्तित्व यहाँनिर हामी समक्ष लाइभ ब्रोडकास्टिङमा हुँदै गर्दा मैले पनि केही प्रश्नहरू राख्न खोजिरहेको छु।
यो गोल्डन गेटको प्रोजेक्ट ले हामीलाई कहाँसम्म पुर्याउँछ आगामी दिनमा, अबको 5 वर्ष, अबको 10 वर्ष पछाडि, यो प्रश्न राख्न चाहन्छु म।
Thank you so much sir, प्रश्नको लागि यहाँलाई। गोल्डन गेटमा दुई किसिमको कुराहरू छन्। एउटा त इन्भेस्टमेन्टको कुरा छ र इन्भेस्टमेन्टको कुरामा तपाईँले कति इन्भेस्टमेन्ट गर्नुहुन्छ, किन भन्दाखेरि सानो इन्भेस्टमेन्ट गर्नुभयो भने सानो रिटर्न पाउनुहुन्छ, ठुलो इन्भेस्टमेन्ट गर्नुभयो भने ठुलो रिटर्न पाउनुहुन्छ। र यदि आगामी 5 वर्षमा तपाईँले केही हरेक महिना केही तपाईँले इन्भेस्ट गर्दै गर्दै जानुभयो भने तपाईँको आफ्नो पोर्टफोलियो एउटा राम्रो हुन्छ र 5 वर्षपछि जब तपाईँ नेपाल फर्केर जानुहुन्छ, तपाईँलाई नेपालमा पनि हरेक महिना तपाईँलाई बसी बसिकन एउटा राम्रो इन्कम कमाइ, राम्रो अमाउन्ट आउँछ। त्यो चाहिँ एउटा पार्ट भयो, त्यो चाहिँ तपाईँको जस्ट इन्भेस्टमेन्टको पार्ट छ। र अर्को यहाँ हाम्रो एकदमै ब्युटिफुल सिस्टम के छ भन्दाखेरि यदि हामीलाई मन परेको कुरा हामीले अरूलाई सेयर गऱ्यौँ भने त्यसबाट पनि यो संसारमा हजुरलाई थाहा छ, रेफरल बेस बिजनेस भनेको संसारमा हरेक ठाउँमा चलिरहेको छ। एफिलिएट बेस अथवा रेफरल बेस भन्छ यसलाई। त्यसमा हजुरले यदि साथीभाइहरूलाई रेफरल गर्दै एफिलिएटको पनि काम गर्नुभयो भने त्यसबाट इम्पोसिबल भनौँ न, यस्तो खालको इन्कम छ जुन तपाईँलाई भन्नै नसक भनौँ न, तपाईँको कति धेरै सक्नुहुन्छ, जति ठुलो तपाईँले त्यसमा काम गर्न सक्नुहुन्छ त्यति धेरै पैसा कमाउन सक्नुहुन्छ। किन भन्दा duplication, the power of duplication भनेको यदि तपाईँले 5 वर्षभित्रमा तपाईँले 10,000को कम्युनिटी बनाउन सफल हुनुभयो भने 10,000 कम्युनिटीबाट यदि तपाईँलाई $1 पनि महिनामा आउँछ भने $10,000 तपाईँलाई आउँछ। सो त्यो खालको पोटेन्सियल छ हाम्रोमा। दिनको तपाईँले $25,000सम्म पनि कमाउने अपर्च्युनिटी छ हाम्रो सिस्टममा, पोटेन्सियल छ। तर त्यसको लागि यो सबै तपाईँमा डिपेन्ड हो, तपाईँमा भर पर्छ। यदि तपाईँले केही गर्नु भएन 5 वर्षसम्म भने चाहिँ तपाईँले आफ्नो जति इन्भेस्टमेन्ट छ त्यति इन्भेस्टमेन्टको प्रफिट लिनुहुन्छ, तर सँगसँगै तपाईँले आफ्नो व्यक्तित्व विकास र आफ्नो कम्युनिटी बिल्ड गर्दै जानुभयो भने जति ठुलो कम्युनिटी त्यति धेरै पैसा कमाउने सम्भावना चाहिँ छ है sir. Thank you so much.
Thank you sir. मेरो अर्को एउटा प्रश्न, हामीले कुरा गर्दै गर्दाखेरि 1000 जना 10,000 जनाको कम्युनिटी भन्दै गर्दाखेरि भोलि 1 लाख या 5 लाखको कम्युनिटी भन्दै गर्दा त्यो कम्युनिटीलाई ड्राइभ गर्नुको लागि हामीसँग के त्यस्तो प्रोजेक्ट छ कि जस्तै कि विदाउट बोर्डर, बोर्डरलेस तरिकाले हामीले सबैजनालाई इन्फ्लुएन्स गरौँ या सबै कम्युनिटी हामीसँग जोडिउन्, के त्यस्तो हाम्रो डिजिटल प्रडक्ट या त त्यस्तो एसेट छ जसले चाहिँ यो कम्पनीलाई अगाडि लान्छ त्यो कम्युनिटी डेभलप गर्नको लागि?
एकदमै त्यसको लागि हामीले स्टार्टिङबाटै एउटा चिज बनाएको छौँ जसको नाम जिजिएफसी भनेर भनिन्छ, जिजिएफसी टोकन। र जिजिएफसी टोकन एउटा यो ब्लकचेनबाट बनेको चिज हो, ब्लकचेन बेस्ड टोकन हो। र संसारमा सबैको आफ्नो आफ्नो टोकनहरू, कोइनहरू हुन्छन्, जस्तो टिकटकको आफ्नो छ, फेसबुकको पनि आफ्नो छ, पोपोको आफ्नो छ। अहिले दुबईमा तपाईँ हेर्नुहुन्छ भने यहाँनिर सबैको आफ्नो आफ्नो पोइन्टहरू हुन्छन्, जस्तो क्यारीफोरले आफ्नो पोइन्ट दिन्छ, लुलुले आफ्नो पोइन्ट दिन्छ, ठुल्ठुला होटेलहरूले आफ्ना पोइन्टहरू दिन्छन्। यदि तपाईँले उहाँहरूको होटेल बारम्बार युज गर्नुभयो भने त्यहाँनिर तपाईँले बेनिफिट पाउनुहुन्छ। त्यस्तै जस्तो आज हामीले पनि हाम्रो आफ्नै डिजिटल एसेट बनाएको छौँ जसको टोटल सप्लाई 55 मिलियन मात्रै हो र यो संसारको कुनै पनि कुनामा गएर यसलाई बाहिर सेल गर्न सक्नुहुन्छ, किन भन्दा यो ब्लकचेन टेक्नोलोजीबाट छ र सबैभन्दा राम्रो कुरा चाहिँ यो डिसेन्ट्रलाइज चिज हो। र यसको भ्यालु भनेको सिम्पल डिमान्ड र सप्लाईमा भर पर्छ। जति धेरै डिमान्ड बढ्दै जान्छ त्यति धेरै, किन भन्दा सप्लाई यसको लिमिटेड छ, 55 मिलियन मात्रै। र भोलिको दिनमा अबको 5 देखि 10 वर्षमा हाम्रो ठुलो कम्युनिटी भयो र सबैजनाले थोरै थोरै रियल इस्टेट भनौँ न, थोरै थोरै यो सेयर गर्दै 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 सबैले मानिलिनु एक एक सय डलरको मात्रै पनि होल्डिङ गर्नुहुन्छ र जति धेरै होल्ड, यो कस्तो हो भन्दाखेरि आज काठमाडौँमा तपाईँसँग 1000 रोपनीको जग्गा छ र 1000 रोपनी जग्गाभित्रमा हजुरले त्यो जग्गा पहिला बाँझो थियो, त्यहाँनिर केही पनि भाउ थिएन, त्यहाँनिर हिजोको दिनमा 1 लाख आनाको बिकिरहेको थियो। तर त्यो जग्गा जुन भिजनरी मान्छेले 1000 रोपनीको त्यहाँनिर त्यो जग्गालाई लिएर त्यसलाई चाहिँ उहाँले स्कुल राम्रो बनाउनु भयो, त्यसको नजिकमा तपाईँको राम्रो राम्रो हस्पिटलहरू बनाउनु भयो, त्यसको नजिकमा राम्रो कुराहरू आयो, नयाँ नयाँ कम्युनिटीहरू आयो, होइन, धेरै कुराहरूले गर्दाखेरि कलेजहरू आयो। त्यसले गर्दा अब यो 1000 रोपनीको भ्याल्यु हिजोको दिनमा 1 लाख थियो भने अब त्यसको बढेर 20 लाखदेखि 30 लाख, 50 लाखसम्मको यसको भ्याल्यु भयो। र यो भ्याल्युको फाइदा कसले खायो भन्दाखेरि जुन व्यक्तिले यो 1000 रोपनीमा विश्वास गरेर पहिला लगानी गर्नुभएको थियो, जसले यहाँनिर कसैले 4 आना, कसैले भनौँ न 8 आना, कसैले 1 रोपनी, कसैले 10 रोपनी जग्गा लिनुभएको थियो, उहाँहरूले चाहिँ जब यो ठाउँमा हरेक कुरा बन्यो, किन भन्दा सुरुमा त कसैले भरोसा गर्दैनन्। सुरुमा जब बाँझो थियो, कसैलाई पत्यार थिएन, यो त बाँझो ठाउँमा के होला। तर जब त्यहाँ बस्ती बस्यो, स्कुल कलेज सबै फेसिलिटी, बाटो पिच भयो, हरेक कुरा भयो, अब त्यो 1 लाखको जग्गा कति भयो भन्दाखेरि 20देखि 30 लाखमा बिक्री हुने भयो। त्यतिखेर जसले 1 लाखमा किन्नु भएको थियो, उहाँले आज 30 लाखमा बेच्नुभयो, 29 लाख रुपियाँ प्रफिट खाएर बेच्नुभयो 1 आनालाई। त्यो खालको पोसिबिलिटी चाहिँ अहिले जस्तो हामीसँग 55 मिलियन भनेको पनि यो 55 मिलियन रोपनी जग्गा भने जस्तो। अब हामीले कति किन्छौँ, कति राख्छौँ र आजको भोलि चाहिँ हुँदैन, होइन, किन भन्दा यो लङ टर्म चिज हो र आजको भोलि बेच्ने माइन्डसेट नराखेर यसलाई किनेर तपाईँले 10 वर्षपछि बेच्छु, आज मार्केटमा 8-10 पैसामा छ, यसलाई म ल केही नभए पनि 1000 डलरको, 500 डलरको किनेर फालिदिन्छु, भोलिको दिनमा 10 वर्षपछि बेचौँला भन्ने खालको माइन्डसेटले तपाईँले लगानी गर्नुभयो अथवा यसरी जसले पनि लगानी गर्नुभएको छ, आजको दिनमा उहाँ सबैजनाले सक्सेस पाउनुभएको छ। किन भन्दाखेरि आजको भोलि सक्सेस हुने चाहिँ त्यो कि त लोटरीमा हुन्छ, कि भने तपाईँलाई चिट्ठा पर्नु पर्यो, अनि कि भने दुई नम्बरी काम गर्नु पर्यो। किन भन्दा सिधा राम्रो बाटोमा चाहिँ त्यस्तो खालको कुराहरू आजको भोलि कहिले पनि हामी सक्सेस भइँदैन, मेहनत लाग्छ र हामी पनि त्यही मेहनत गर्दैछौँ, अगाडि बढ्दैछौँ, त्यही भन्न चाहन्छु सर। अरू के क्वेसन होला?
Thank you sir. मेरो लास्ट क्वेसन, 55 मिलियन सर्कुलेसनमा छ भन्ने कुरा गरियो। भोलि हामीसँग 1 लाखको कम्युनिटी बिल्ड हुँदै गर्दा, सबै कम्युनिटीले त्यो होल्ड गर्न खोज्दै गर्दाखेरि सायद सबैलाई नपुग्न सक्छ 55 मिलियन। त्यतिखेर यसको प्राइस चाहिँ कसरी निर्धारण हुन्छ, यसको प्राइस कहाँसम्म जाने अपेक्षा गर्न सकिन्छ र यसको प्रयोग, युजेबिलिटी चाहिँ के हो त? कुनै पनि मान्छे कोही संसारको विभिन्न कुनामा हुन्छन्, उनीहरूले त्यसलाई एज अ क्यास कसरी प्रयोग गर्न सक्छन्? जस्तै कि इन्डियामा, जस्तै कि युरोपमा, हाम्रो इजरायलमा हुने सर म्याडमहरूले चाहिँ कसरी त्यसलाई एज अ क्यास बनाउन सक्नुहुन्छ? Last question.
Thank you so much sir. यसमा के छ भन्दाखेरि तपाईँको पहिलो कुरा त डिमान्ड र सप्लाई। जब सबैजनाले मानिलिनु यो 55 मिलियन सबैले किनिसके, अब कसैले पनि बेच्दैनन् भने के हुन्छ भन्दाखेरि यो मान्छेको के भन्छ, यो दुनियाँमा डिमान्ड र सप्लाईले कसरी काम गर्छ भन्दाखेरि 55 मिलियन किनिसके, त्यस पछाडि त्यसको कसैले भनौँ न किनबेच नभएपछि मान्छेले यसलाई के गर्छ भन्दाखेरि महँगो भाउमा बाई लगाइदिन्छ। बाई भन्ने हुन्छ। कसैको मानिलिनु त्यतिखेर 1 डलरमा थियो भने कसैले 5 डलरमा बाई लगाइदियो। अब यो 5 डलरमा बाई लगाएपछि कतिपय मान्छेहरूले के सोच्छ भन्दाखेरि, ओहो, मैले त 1मा किनेको थिएँ, 5मा रहेछ, म त 5 गुणा फाइदा पाइरहेको छु, मैले यसलाई 5मा सेल गरिदिन्छु। हो, त्यो मेन्टालिटी भएको मान्छेले 5मा सेल गर्नुहुन्छ। फेरि त्यो 5मा किन्ने मेन्टालिटी भएकोले के सोच्नुहुन्छ, मैले यो 5मा किनेको छु, यसलाई म 10मा नजाउन्जेलसम्म बेच्दैन भनेर उहाँ चुप्प लगाएर बस्नुहुन्छ। फेरि तपाईँको कम्युनिटीले नै एक आपसमा किनबेच गर्छ। कुनै कम्युनिटीहरूलाई कसैलाई चाँडै पैसा चाहिएको छ, ल मानिलिनु तपाईँलाई आज कुनै इमर्जेन्सी पऱ्यो, एनी टाइम यसलाई साट्न मिल्छ। किन भन्दा तपाईँहरूलाई थाहा छ होला, संसारको USDT भनेको ग्लोबल करेन्सी हो र यसमा कुनै पनि देशमा, आज दुबईमा, अमेरिकामा, जापान, कोरिया, जहाँ पनि तपाईँले एनी टाइम त्यसलाई साट्न मिल्छ। र आज यस्तो कार्डहरू आएको छ, जस्तो अब रिडोट पे भन्ने मास्टर कार्ड, भिजा कार्डहरू तपाईँले त्यो अनि USDTमा साटेर त्यो USDTलाई त्यो कार्डको थ्रु संसारको कुनै पनि कुनामा जुनै पनि सामान तपाईँलाई चाहियो, त्यो बाई सेल गर्नु, किन्न सक्नुहुन्छ। भनेपछि सामान, रेस्टुरेन्टको बिलहरू, होटलका बिलहरू, ट्राभलका टिकटहरू सबै कुरा गर्न सक्नुहुन्छ। र हाम्रो पनि भिजन के छ भन्दाखेरि भोलिको दिनमा हामीले आफ्नै इकोसिस्टमभित्र जस्तो भोलिको दिनमा हाम्रो आफ्नै ट्राभलमा आफ्नै भोलिको दिनमा ती हामीले अहिले गेम खेलाइरहेछौँ, यसको टिकट हामीले आफ्नै टोकनबाट काट्न सकियो। रियल इस्टेटमा हाम्रो भोलि भाडा तिर्नु पर्यो भने आफ्नै टोकनबाट रेन्ट तिर्न मिल्यो भोलिको दिनमा। र यस्ता खालका जस्तो इ कमर्समा हामीले पहिला हाम्रो आफ्नै टोकनबाट किन्न मिल्यो जुनै पनि सामान छ, त्यो सबै भयो भने के हुन्छ त भन्दाखेरि मार्केटमा यसको डिमान्ड र सप्लाईमा डिमान्ड धेरै हाई हुन्छ र मार्केटमा सबैले जब त्यसलाई भरोसा गर्छन्, किन भन्दा आज बिटकोइन अहिले पनि $75,000मा एउटा बिटकोइन छ र 2014मा म इन्डस्ट्रीमा आउँदाखेरि $400बाट सुरु भएको थियो र जसले $400मा पते उसले आज मिलियन कमाउनु भयो। र यो भनेको डिमान्ड र सप्लाई। आज पनि कसैले 70,000मा किन किनिरहेछ भन्दाखेरि 1 लाखमा जाँदाखेरि बेच्छु भनेर किनिरहेछ। कसैले के गर्छ, भाउ घटेको बेला होल्ड गरेर बसिदिन्छ, उसले बेच्दैन, भोलि बढेपछि बेचौँला। सो यो खालको मार्केटमा चाहे तपाईँ रियल इस्टेटमा हेर्नुहोस्, रियल इस्टेटमा पनि जब जब मार्केटमा प्राइस डाउन भएको हुन्छ, अहिले नेपालमा के छ, जसलाई अचानक पैसा चाहियो कुनै होइन भनेपछि उसले सस्तोमा भए पनि ठिकै छ, हिजो 20 लाखमा किनेको आज 15मा पनि बेचिदिन्छ। अब जसलाई जरुरत छैन उहाँहरूले के गर्नुहुन्छ, चुप्प लाएर ए मैले त 20मा किनेको हो, अब यो 25-30मा नजाउन्जेल म बेच्दैन, बरु 10 वर्ष बस्नु किन नपरोस्, माटोमा हालेको पैसा हो कतै जान्न, ढुक्क भएर बस्नुहुन्छ। त्यो माइन्डसेट चाहिँ यताले पनि लागु हुन्छ। किन भन्दा 55 मिलियन त छ, आज नभए भोलि भाउ बढ्छ, यसको राम्रो इकोसिस्टम हुँदैछ, सिस्टम क्रिएट हुँदैछ, मैले किनेर राख्छु भन्ने खालको माइन्डसेट भएपछि उहाँहरूले बेच्नुहुन्न होला। कुनै बेला बिचमा हाम्रो पनि 20 पैसामा पुगेको थियो, अहिले 12-15 पैसामा बाई सेल भइरहेछ, तर भोलिको दिनमा फेरि 20 पैसामा पुग्ला, फेरि 50 पैसामा पनि पुग्ला, तर त्यो हाम्रो हातमा हुँदैन। त्यो भनेको पब्लिक, कम्युनिटी, डिमान्ड, सप्लाई, यो सबै कुराले निर्धारित गर्छ sir. Thank you so much.
Wow, thank you, thank you very much Amar sir, हजुरको एकदमै राम्रो एन्सर।
एकदम एकदम नाइस क्वेसन। ल एउटा क्वेसन म पनि है, प्रोजेक्टहरू, म एउटा क्वेसन राखेँ।
र हाम्रो ओके देव सरको क्वेसन ल।
प्रोजेक्टहरू धेरै आउँछन् जान्छन् होइन, आफ्नो ठाउँमा छन् तिनीहरू होइन, तर सरलाई चाहिँ अब यो गोल्डन गेट चाहिँ कतिको विश्वास जित्दै होइन दीर्घकालसम्म जानुको मेन मतलब स्रोत के हो, मतलब कारण के हो? गोल्डन गेट किन लामो समयसम्म चाहिँ मान्छेको मन र विश्वास जित्दै अगाडि बढ्न सक्छ त? यसको मेन आधारभूत स्रोतहरू के हुन् अथवा आधारहरू के के हुन्?
गोल्डन गेटको मेन भनेको चाहिँ जस्तो हामीले दुबईमा हामीले प्रपर्टी किनेका छौँ, प्रपर्टी भनेको हामीले चाहिँ भाडामा लिएको होइन, हामीले आफ्नै किनेको हो। दुबई जस्तो ठाउँमा हामीले आफ्नै प्रपर्टी किनेका छौँ। यो प्रपर्टी भनेको यसले जबसम्म प्रपर्टी छ तबसम्म यसले भाडाको रेन्ट दिन्छ हरेक महिना, र जुन दिन हामीले यसलाई बेच्छौँ त्यो दिन यसले के दिन्छ, प्रफिट दिन्छ। भनेपछि आजसम्म हामीसँग जोइन भएको साथीहरूलाई ढुक्क किन छ भन्दाखेरि हाम्रो प्रपर्टीमा पैसा लगानी भएको छ र प्रपर्टीले हरेक महिना भाडा दिइरहेछ र जुन भाडा आउँछ त्यो भाडा हामी सबैले बाँडिरहेको छौँ। हाम्रो सिस्टम बनाएको छौँ, हरेक महिनाको 1 तारिकमा सिस्टममा पैसा आउँछ र तपाईँको सिस्टममा तपाईँको लगानी अनुसारको पैसा आउँछ। त्यो आएको पैसा तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। र भोलिको दिनमा राम्रो कुरा के छ भन्दाखेरि आज हामीले जुन 4,70,000 69,000मा किनेको प्रपर्टी जुन अहिले 6 लाखको भ्याल्युमा पुगेको छ, त्यसको सेयर हामीले त्यही 4,69,000कै सेयर हामीले दिइरहेछौँ। हामीले कहिले पनि सेयरको भ्याल्यु बढाउँदैनौँ, किन भन्दा हाम्रो मेन सोच के छ भन्दाखेरि जबसम्म 4,69,000 हाम्रो कम्युनिटीबाट उठ्दैन तबसम्म हामीले पैसा उठाउँछौँ र जुन दिन उठ्छ यो प्रोजेक्ट 1 हाम्रो क्लोज हुन्छ र यसमा जतिजनाको लगानी छ उहाँहरूले हरेक महिना हामीले पुल बनाएको छौँ, त्यो पुलबाट हरेक महिना उहाँहरूले बेनिफिट पाउनुहुन्छ। कहिलेसम्म? जबसम्म प्रपर्टी छ। र हरेक 10 वर्षमा यसको भोटिङ हुन्छ। यदि 60% हाम्रो कम्युनिटीले यसलाई सेल गरौँ भन्नुहुन्छ भने हामी कम्युनिटीको भोटिङ अनुसार हामीले यसलाई सेल गर्छौँ र सेल गरेपछि त्यतिखेर मानिलिनु यो 10 लाख 15 लाखमा बिक्री हुन्छ। आज तपाईँले लगानी गरेको 2 गुणा 3 गुणा पैसा तपाईँको बन्या हुन्छ। त्यतिखेर तपाईँले त्यो पैसा तपाईँलाई चाहियो कि अथवा त्यतिखेर हामीले अर्को प्रोजेक्ट लन्च गर्छौँ, त्यो पैसा होइन यो प्रोजेक्ट यहाँबाट हाम्रो यति भयो 3 गुणा बढ्यो र यो पैसा म अब अर्को ठाउँमा लगानी गर्छु भन्दा पनि तपाईँले पाउनुहुन्छ। जस्तो सुकै गरे पनि तपाईँको आफ्नो पैसा हो, तपाईँले त्यसरी यसलाई अगाडि बढाउन सक्नुहुन्छ। सो हामीले त्यस्तो खालको एउटा सिस्टम बनाएको छौँ, एउटा कम्युनिटी बेस आफ्नो सिस्टम, त्योभित्र सबै कामहरू हुन्छ। अनि रियल इस्टेटमा लगानी भएको चिज हुनाले हाम्रो ढुक्क छ र कतै जाँदैन।
र हामीले स्टार्टिङमा 50% मात्रै हामीले रियल एस्टेटमा लगानी गराउँछौँ। किन भन्दाखेरि 50%को हामीले आफ्नो प्रडक्टहरू दिन्छौँ। जस्तो आज हाम्रो गेमको लागि हामीले तपाईँलाई दिन्छौँ 30% भने 20%को हामी तपाईँलाई आज 8 पैसामा हाम्रो जिजिएफसी दिन्छौँ। भनेपछि 50%को हाम्रो आफ्नो प्रडक्ट दिन्छौँ स्टार्टिङमा। त्यस पछाडि उपरान्त तपाईँ यदि 1000 डलरभन्दा माथि लगानी गर्नुभएको छ भने तपाईँले लगानी गरेको रियल एस्टेटमा फेरि 100% पाउनुहुन्छ हरेकचोटि। त्यस्तो खालको हाम्रो सिस्टम छ।
वाह वाह वाह, ग्रेट क्वेसन सर। क्वेसन र एन्सर पनि एकदम राम्रो तरिकाले हाम्रो सरले दिनुभएको छ। र कोही साथीहरू हुनुहुन्छ, केही क्वेसन छ भने हजुरले राख्न सक्नुहुन्छ। अब हामीसँग 6 मिनट मात्रै समय छ र यो समयभित्रमा हामी हाम्रो पोडकास्ट बन्द गर्नेछौँ। र कोही साथीहरू हुनुहुन्छ, राधिका म्याम हुनुहुन्छ, प्रकाश सर हुनुहुन्छ, हजुरहरू पनि केही क्वेसन सोध्नु चाहनुहुन्छ भने हजुरहरूले माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ है त। र तलबाट कोही हुनुहुन्छ भने म पनि सोध्छु भन्नुहुन्छ भने हजुरले गेस्ट रिक्वेस्ट गर्नुहोस्।
दुबईमा हुनुहुन्छ, केही क्वेसन छ भने राख्नु होला। मैले
गेस्ट रिक्वेस्ट गर्नु होला कोही हुनुहुन्छ भने।
सोध्नुहोस् है, Any question.
Okay, राधिकाजी हजुरलाई welcome छ।
हेलो, नमस्ते सबैजनालाई। मलाई त बोल्न पनि आउँदैन पो त सर।
नमस्ते म्याम।
गाह्रो। नमस्ते सबैजनालाई।
गोल्डन गेटबाट कमाउनु चाहिँ आउँछ अब।
हजुर।
बोल्नु, यसरी बोल्नुपर्छ।
ए होइन, मेरो नेटले पनि राम्रो काम गर्दैन कि, अड्की अड्की सुनिरहेको छु, राम्ररी क्लियर पनि सुनेको छैन। अनि म एउटा कुरा अस्तिदेखि सोध्न मन लागेको सर, त्यस्तै अब यो लाइभतिर जोइन हुन पनि टाइम नै त्यस्तै, मेरो त टाइम नै मिल्दैन कि सर। त्यही भएर यो मलाई त अब त्यस्तै हो, टाइम नै नमिल्ने।
हजुर म्याम।
अनि यदि गोल्डन गेटमा अब धेरै ठुलो त सकिन्न, सानोतिनो अब लगानी गरेर जोइन भयो, अनि कुनै पनि कुरामा टाइम दिन सकिएन भने त्यो मतलब जति पनि आफूले लगानी गरेर जोइन मात्रै गरेको छ भने त्योबाट केही फाइदा हुन्छ कि के कस्तो हो, यसको बारेमा बुझाइदिनु नि सर।
हजुर, एकदम sir ma'am, thank you so much हजुरको क्वेसनको लागि। एकदमै हजुरले हेर्नुहोस्, हामीसँग दुई खालको सिस्टममा कुनै पनि मान्छे जोइन हुँदाखेरि दुई खालको, एउटा चाहिँ प्यासिभ इन्कम छ, एउटा चाहिँ एक्टिभ इन्कम छ। प्यासिभ इन्कम भनेको के हो भन्दाखेरि हजुरले जुन लगानी गर्नुहुन्छ त्यसको 50% तपाईँको रियल एस्टेटमा जान्छ र जुनै तपाईँ मानिलिनु 100 डलरबाट लगाएको छ भने 50 डलर तपाईँको रियल एस्टेटमा गयो र भोलिको दिनमा त्यसलाई बढाउन पनि सक्नुहुन्छ। भोलिको दिनमा अझै म फेरि पैसा थप्छु भन्न पनि सक्नुहुन्छ, तपाईँको आफ्नो इच्छाको कुरा हुन्छ होइन। सो त्यसले गर्दाखेरि प्यासिभ इन्कमको लागि कुनै पनि मान्छे जोड्नुपर्ने अथवा मान्छेहरूलाई इन्भाइट गर्नुपर्ने त्यस्तो तपाईँले केही गर्नु पर्दैन। प्यासिभ इन्कम भनेको तपाईँको लङ टर्म, तपाईँको जतिको लगानी छ लगानी अनुसार तपाईँलाई हरेक महिनामा आइरहन्छ। तर होइन, म यसलाई प्यासिभसँगै एक्टिभ पनि मलाई साथीभाइहरूलाई भन्छु, सिक्छु होइन भनेर तपाईँ त्यो चाहनुहुन्छ, जब फुर्सद भए पनि हुन्छ। यसको लागि तपाईँले अब फुर्सदै निकाल्ने, आजभोलि हाम्रो रातिमा चलिरहेको छ, भोलिको दिनमा दिनमा पनि हाम्रो टिकटकहरू चल्ला, जुम मिटिङहरू छ। त्यस्तै भयो भने हामीहरूसँग समय भएको बेला तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, हामी तपाईँलाई त्यतिखेर पनि आएर बुझाउन सक्छौँ। त्यसले गर्दाखेरि यसमा अब मैले मान्छे जोड्न सकेन अथवा यस्तो काम गर्न सकेन भने के होला भन्ने कुनै चिन्ता लिनु पर्दैन। सो त्यो हिसाबले चाहिँ हजुरको आफ्नो इच्छा हो। राम्रो चिजलाई संसारमा चिनाउनको लागि हामी किन कन्जुसाइ गर्ने भनेर हामी आफै पनि गरिरहेछौँ, अरूलाई पनि सिकाऊँ भन्न चाहनुहुन्छ भने तपाईँले मार्केटमा साथीभाइहरूलाई पनि भन्न सक्नुहुन्छ म्याम। Thank you.
हजुर, हस् सर, धन्यवाद। होइन, एक्टिभ नै हुनुपर्छ, मतलब कन्टिन्यू अनलाइनतिर हरेकतिर जोडिनु पर्ने नै हो कि इन्भेस्टमेन्ट मात्रै गरेर छोडिदियो भने के कस्तो हुन्छ भनेर बुझ्न मन थियो।
होइन होइन, त्यस्तो केही हुँदैन।
धन्यवाद सर, धेरै धेरै हजुरलाई।
Welcome म्यामलाई। यहाँ आएपछि चाहिँ एउटा के हुन्छ भन्दाखेरि हजुरहरूले।
एकैछिन ल, एकैछिन, हस्, एकैछिन।
हजुर
दर्शन नमस्ते, राधे राधे, गोल्डन गेट।
नमस्ते म्याम।
मैले जति पनि आली सरबाट बुझेको, इजरायलमा होइसिन्छ उहाँ।
हजुर।
आली सरबाट मैले बुझेको, तर म अलिकति अलिकति बिजी भएको कारणले म इजरायलको फौजी हुँ। अलिकति बिजी भएको कारणले धेरै ध्यान दिन भ्याइनँ मैले यो कुरामा। अलिकति अरू 2-4 दिन लाग्छ होला मलाई। मैले अहिले हजुरको कुरा बाहिरबाट पनि सुनिरहेको थिएँ र अहिले म लाइभमा पनि थिएँ हजुरकोमा। जब हजुरले एक्सप्लेन गर्स्यो, त्यसको लागि thank you so much भन्न चाहन्छु। र म हजुरले जति जस्तो भन्छ नि, आफ्नै फ्यामिलीले पनि सपोर्ट नगर्दाखेरि पनि हजुर अगाडि बढ्स्यो, त्यो ठाउँमा हजुर अगाडि बढिसकेको छ नि, हामी त हाते मालो गरेर हजुरको हातमा हात दिएर, काँधमा काँध दिएर बढ्छौँ अगाडि यो चिजको लागि।
Thank you so much.
पक्का, किनभने हिजो कोही चाहिँ दुबईबाट मलाई फोन गरिसकेको थियो दादा हजुरले। मैले उहाँलाई कुरा गरेँ, म अलिकति बिजी थिएँ। मैले दुबईबाटै फोन आएको थियो मलाई, दादा हजुरले फोन गरिसकेको थियो। मैले दादा हजुरसँग कुरा गरेको थिएँ, 10-15 मिनट कुरा पनि भयो मेरो। जोइन कलमा कुरा गरिसकेको थियो उहाँले। समूह हजुर भनेको त यस्तो होइसिँदो रहेछ, इजरायली फौजी होइसिँदो रहेछ, इजरायली आर्मी होइसिँदो रहेछ भन्ने कुरा भइरहेको थियो। अनि हजुर दादा भन्थ्यो भनौँ भन्दाखेरि यसरी कुरा गर्दा हजुर त यस्तो होइसिँदो रहेछ, हाम्रो कमिटी अगाडि बढाउनु पऱ्यो भने अफकोर्स म बढाउँछु दादा। किनभने अब सबैजना कस्तो नि, अहिले मसँग जति पनि कन्ट्र्याक्टमा होइसिन्छ, कस्तो हो नि, सबैजना कस्तो हुन्छ नि, मान्छेहरूले चाहिँ कस्तो हुन्छ नि, लुटेर खाने, लुटेर जाने भन्ने सोच्दो रहेछन् कि यो चिजमा चाहिँ। म सिधै भन्छु, म कसैसँग पनि डराउँदिनँ। हामी इजरायली फौजी हौँ, हामी डराउँदैनौँ। उनीहरूले चाहिँ के सोच्दो रहेछ नि, लुटेर खाने, लुटेर जाने भन्ने सोच्दो रहेछ नि। यो चिजलाई चाहिँ प्लिज सबैजनालाई म के भन्न चाहन्छु भने यो प्लेटफर्ममा सरी टु से, हजुरहरूलाई नराम्रो लाग्न सक्छ, नराम्रो लाग्ला पनि, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। तर यो गोल्डन जो हो भनेको हजुरले 1 वर्ष 2 वर्ष कमाउन सक्सिनु होला, 3 वर्षमा त अवश्य पनि हजुरलाई केही न केही त हजुरले पाइसिन्छ, पाइसिन्छ। अलिकति अगाडि बढ्स्यो, अलिकति मेम्बरसिप बढाइस्यो। म पनि त्यो चिजको लागि म पनि अगाडि बढ्दैछु। अब दाजुहरूले सपोर्ट गरिरहेको छ, म पनि गर्छु, हजुरहरू पनि गर्छु। र मिठो बोली बस्छन्, मिठो बोली बस्छन्। 1-2 वर्ष अलिकति गाह्रो होला, दुई चार पैसा अलिकति जाला, तर 3 वर्षदेखि हजुर आफै भन्छिन्छ, मैले पहिला किन गरेको थिइनँ भनेर सोचिसिन्छ हजुरहरू। हस्,
सही हो नि? Thank you so much म्यामलाई। धन्यवाद हजुरलाई धेरै धेरै। रञ्जित सर,
एकदम, एकदम, भविष्यको लागि हामीले गरेको नि त। Thank you very much, thank you, thank you.
I think time हाम्रो अप भयो कि कसो?
हजुर, हजुर, ठ्याक्कै अब हाम्रो 1 घन्टाको हामीले यो पोडकास्ट राखेको कारणले जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले क्वेसनहरू सोधिसक्नु नै भयो भन्ने मलाई लागेको छ। र भोलि र पर्सि पनि हामी लाइभमा आउनेछौँ र लाइभमा पनि हामी डिस्कसहरू गर्ने नै छौँ। र अर्को पोडकास्ट चाहिँ हाम्रो नेक्स्ट कमिङ सन्डे हुनेछ र कमिङ सन्डेको लागि चाहिँ मैले स्पेसली हाम्रो गेस्टको लागि चाहिँ अली सरलाई मैले निम्ताइरहेको छु। त्यसको लागि उहाँलाई हामी निम्ताउनेछौँ र नेक्स्ट सन्डे फेरि हाम्रो पोडकास्ट हुन्छ। र भोलि र पर्सि चाहिँ हाम्रो रेगुलर हाम्रो कुनै टपिकको विषयमा हामी कुराकानी गर्नेछौँ भन्दै आज त जति पनि साथीहरू उपस्थित हुनुभएको छ, सुरुवातदेखि अन्त्यसम्म हामीलाई साथ सपोर्ट दिनुभएको छ, हजुरहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीसँग हाम्रो मिलन म्याम पनि आउनुभएको छ, उहाँको नि केही क्वेसन छ भने हजुरले राख्न सक्नुहुन्छ है त, अनि त्यस पछाडि हामी बिदा लिनेछौँ। Welcome Milan ma'am.
नमस्ते सबैजनामा। क्वेसन त अलमोस्ट सबै आइसक्यो होइन?
हजुर, हजुर।
तर एउटा क्वेसन I think अरूलाई पनि हुन्छ होला भनेर, हाम्रो गोल्डन गेट यो चाहिँ अरू प्लेटफर्म भन्दा चाहिँ कसरी डिफरेन्ट छ सर? थोरै अरूलाई पनि नलेज हुन्छ होला, that's why.
Thank you so much म्यामलाई। Like golden gate अरूभन्दा डिफरेन्ट हुनको लागि चाहिँ अब आजसम्म जति पनि प्लेटफर्महरू आउँछ, उनीहरूले चाहिँ एक नम्बरमा चाहिँ धेरै रिटर्न दिन्छ, 10%, 15%। हाम्रो सिमिलर इन्डस्ट्रीहरूको कुरा गरेको मैले, 20%सम्मको रिटर्न महिनामा दिन्छ। र उनीहरूले प्रायःले के भन्छ भन्दाखेरि हामी ट्रेडिङ गर्छौँ, फोरेक्समा, क्रिप्टोमा ट्रेडिङ गरेर कमाउँछौँ भन्ने कुराहरू हुन्छ। तर रियालिटीमा पछाडि त्यस्तो ट्रेडिङ हुँदैन। उनीहरूले चाहिँ एउटाको पैसा लिएर अर्कोलाई दिने, अर्कोको पैसा लिएर अर्कोलाई दिने गर्छ, जसले गर्दाखेरि एक समय पछाडि उनीहरूले सक्दैन, जुन 10% अनि त्यसपछि बोनस सबै कुरा बाँडेर गाह्रो हुन्छ, सक्दैन। त्यसले गर्दाखेरि त्यस्ता कम्पनीहरू 6 महिना 1 वर्ष पछाडि टुट्ने, बन्द हुने, भाग्ने खालका धेरै कुराहरू हुन्छन्। र गोल्डन गेट किन तिनीहरूभन्दा फरक छ भन्दाखेरि हामीले त्यस्तो धेरै 10-15% पनि दिँदैनौँ, हामीले थोरै दिन्छौँ। र त्यो पनि हामीले कहाँबाट दिन्छौँ भन्दाखेरि रियल एस्टेटबाट दिन्छौँ। र हाम्रो हुनसक्छ हिजोको दिनमाथि महिनाको जस्तो आजको वर्षको हाम्रो अहिले 16 लाख रुपियाँ भाडा आउँछ भने ठिक छ, भोलिको दिनमा अलिकति भाउ घटेर 16 लाखको ठाउँमा 14 लाख आउला, 13 लाख आउला, 10 लाख आउला, तर जिरो कहिले पनि हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो इन्भेस्टमेन्ट कहिले जिरो हुँदैन र हाम्रो कम्पनी हामीलाई कुनै पनि अरू कम्पनी जस्तो हामीलाई भाग्नु, कतै जानु, किन भन्दा हामीलाई ढुक्क छ पैसा कहाँ हालेका छौँ। जसरी नेपालमा माटोमा पैसा हालेका छौँ भने जस्तै हामीले पनि दुबईको माटोमा पैसा हालेका छौँ र यो पैसा कतै पनि जाँदैन, यो यहीँ छ, बसेरै बस्छ, कतै जाँदैन। त्यसैले गर्दा हामी ढुक्क छौँ र कम्पनी ढुक्क छ, अरूभन्दा हामी फरक त्यही भएर छौँ, त्यही भन्न चाहन्छु। Thank you so much ma'am.
Wow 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 wow, thank you for the question and answer. मिठो एन्सर हाम्रो सरले दिनुभएको छ र सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकैछिन, एकैछिन, लास्ट एकैछिन, लास्ट एकैछिन। जस्तो हजुरले भन्छ होइन, हजुरले जसरी भन्छ, म के भन्न चाहन्छु भने गोल्डन गेटको लागि चाहिँ म के भन्न चाहन्छु भने मैले त्यति साह्रो त गोल्डन गेटको बारेमा बुझेको छैन, जसरी सर र हजुरले बुझाइस्यो त्यति त बुझ्न सकेको थिइनँ मैले। तर जो पनि चिज मैले आदि सरबाट बुझेँ बाहिरबाट, गोल्डन गेटले चाहिँ होइन कस्तो भने आज जति पनि मान्छेहरूलाई परेको ठाउँमा सपोर्टिङ गरिरहेको छ र दिइरहेको छ। अहिले मैले भने, अहिले पनि मैले एकछिन अगाडि पनि भनेको थिएँ, दुबईबाट 3-4 जना दादाहरूले मलाई फोन गरिसकेको थियो, नानु हजुर, हजुर कहिले आउँदै हुनुहुन्छ, सबै चिज हामीहरू छौँ यहाँ। गोल्डन गेट भनेको कस्तो ठाउँ भने एउटा चाहिँ भनिन्छ नि, म एउटा चेली हो, यो गोल्डन गेट भनेको चाहिँ मेरो लागि माइती भएको छ अहिले।
हो, एकदम।
माइती भएको छ, मेरो लागि माइती भएको छ। त्यति मिठो दादा हजुरहरूले पनि यति राम्रोसँगले एक्सपेक्ट गरिरहेको छ। म त के भन्छु भने दुई पैसा अलिकति, दुई पैसा हामीहरू बाहिर बसेको मान्छेहरू दुई पैसा अलिकति, किन त्यो दुई पैसा अलिकति फ्याँक्दाखेरि भोलि आफ्नो लाइफ बन्छ भने किन नगर्ने त त्यो चिजको?
एकदम।
सही हो नि दादा, सही हो नि?
एकदम, एकदम सही कुरा हो।
दुई पैसा अब जसलाई महिनाको $100, $100 त हजुरले यत्तिकै उडाइसिन्छ। त्यो $100 ब्यालेन्स गर्ने हो भने 3 वर्षमा पुरा जिन्दगी बन्छ भने किन नबनाउने आफ्नो जिन्दगी? किन आफ्नो बच्चाहरूको भविष्य नबनाउने त?
त्यो एकदम सही भन्नुभयो हजुरले। एकदम सही भन्नुभयो।
$100, महिनाको $100 भनेको हाम्रो लागि विदेशमा काम गर्नेहरूको लागि के पनि होइन। $100 भनेको के पनि होइन। $100 ब्यालेन्स राख्छ्यो, $100 फ्याँक्छ्यो, 2 वर्ष नपाइसला, 3 वर्ष नपाइसला, 4 वर्षमा त अवश्य हजुरलाई अलिकति भए पनि हुन्छ, त्यो बच्चाहरूको भविष्य बन्छ भने किन नगर्ने हामीले यो चिज?
एकदम एकदम सही भन्नुभयो हजुरले ma'am.
किन नगर्ने?
Thank you so much यहाँलाई। अनि साथै अब आजको सायद कार्यक्रम हामीले समाप्त पनि गर्नुपर्छ होला, होइन रञ्जय सर?
हजुर सर, हजुर हजुर, एकदम एकदम।
ओके दादा।
र सम्पूर्ण सबैजनाको क्वेसनको लागि धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
र सर, म अलिकति कुरा काटेँ।
हाम्रो रेगुलर जुम मिटिङ पनि हुन्छ। ए हुन्छ हुन्छ सर।
फाइनल म के भन्न चाहन्छु भन्दाखेरि अघि म्यामले भने जस्तै हामीलाई पनि धेरै साथीभाइहरू त्यस्ता थिए जसले 6 महिनाभन्दा धेरै यिनीहरू टिक्नै सक्दैन मार्केटमा भनेर हामीलाई धेरैले त्यस्तो खालको भनेको थिए र आज हामी 2 वर्ष अब पुरा भइसकेका छौँ। त्यसैले गर्दाखेरि हामी सधैँको लागि हाम्रो नियत, हाम्रो भनौँ न सोच, हाम्रो सबै कुराहरू हामी भगवान्लाई विश्वास गर्छौँ, बिलिभ गर्छौँ र हामी कसैको लागि नराम्रो, कसैलाई कसैको 2 पैसा खानु नपरोस् भगवान्, कसैको 1 रुपियाँ खाएर मर्नु नपरोस् यो दुनियाँमा, होइन? भोलिको दिनमा हामी माथि गएर पनि जवाब दिनुपर्छ भन्ने सिद्धान्तमा हिँड्ने मान्छे हौँ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैजना गोल्डन गेटमा ढुक्क आफ्नो कम्पनी, आफ्नो परिवार, म्यामले भने जस्तै हामी सबै एउटै परिवार हौँ र परिवारभित्र छौँ भन्न चाहन्छु। Thank you so much. तपाईँहरूको माया साथ सपोर्टले हामी अब 700 जनाको टिम हामी बनाउन सफल भइसकेको छौँ र अगाडि बढ्दैछौँ। रात दिन हाम्रो संसारभरिबाट जोइनिङ, कहिले कतारबाट, कहिले साउदीबाट, कहिले अमेरिकाबाट, कहिले इजरायलबाट, इन्डियाबाट, नेपालबाट जोइनिङहरू आइरहेको छ र आगामी दिनमा झन् अगाडि बढ्दै बढ्दै हामी अगाडि बढ्दै जान्छौँ। कसै साथीहरूले हामीलाई आजसम्म अझै पनि कस्तो रहेछ भनेर अझै हेर्दै विचार गर्दै गर्नुभएको छ, उहाँहरू पनि भोलिको दिनमा आउनुभयो भने झनै अगाडि बढ्नुहुन्छ। हामी सबैलाई सधैँ welcome गर्न चाहन्छौँ। हामी कसैसँग पनि यो दुनियाँमा, यो बिजनेसमा इगो भन्ने चिज राख्नु हुँदैन। हामी डाउन टु अर्थ हुनुपर्छ, हामी सबैसँग मिल्नुपर्छ र हामीसँग आउने सम्पूर्णलाई हिजोको दिनमा जोइन नभएका साथीहरू आज आउनुहुन्छ भने उहाँहरूलाई यत्तिकै सम्मान र welcome हामीले गर्नुपर्ने हुन्छ, त्यो भन्न चाहन्छु। र यहाँ सम्पूर्णलाई म धेरै धेरै धन्यवाद कम्पनीको भन्न चाहन्छु।
म एउटा कुरा सोध्न चाहन्छु, एउटा क्वेसन छ मसँग अब।
Thank you. हजुर।
एउटा क्वेसन छ मसँग। अब जस्ट लाइक म इजरायली आइडेन्टिफिकेसन हो, ओके, इजरायली आइडेन्टिफिकेसन हो, इजरायली आइडेन्टिफिकेसन हो। मेरो छोरा आइडेन्टिफिकेसन हो भनेपछि अब ऊ चाहिँ कस्तो भने विश्व वर्ल्ड कप खेल्छ ऊ।
ओके,
बास्केटबल प्लेयर हो, वर्ल्ड कप प्लेयर। हिजो रसियाबाट जितेर आयो, फ्रान्सबाट जितेर आयो। अब उसको ग्रुपबाट मान्छे हाल्न पाउँछ कि पाउँदिनँ मैले?
पाउँछ म्याम, संसारको कुनै पनि कुनाबाट नो प्रब्लम। हाम्रो सिस्टममा दुनियाँको कुनै पनि 200वटा देशबाट मान्छे हाल्न सक्नुहुन्छ, टेन्सन छैन।
ओके। ओके। मैले चाहिँ कस्तो सोचिरहेको थिएँ, नेपाली नागरिकहरू मात्रै भन्ने सोचिरहेको थिएँ, त्यही भएर।
होइन होइन, कुनै पनि देशको मान्छे हामीसँग, त्यही भएर हामीले digital global currency use गरेका छौँ।
ओके ओके okay
सो संसारको कुनै पनि कुनाबाट हामीसँग जोडिन मिल्छ।
ओके, त्यो हो भने त ढुक्क भयो। ओके, अब त मेरो छोराकै ग्याङ जान्छ।
ल, एकदम welcome छ यहाँलाई।
वाह वाह,
ल ल
सो हामी वाइन्ड अप गरौँ होला है अब।
छोराकै ग्याङ जान्छ।
हजुर, ल, thank you, thank you very much Amar sir र सबैजनालाई धेरै धेरै धन्यवाद
Okay, thank you so much हजुर, thank you
Thank you so
प्रकट
so much दादा
much
गर्न चाहन्छु।
हजुर।
आज फर्स्ट टाइम हामीले यो ब्रोडकास्ट सुरु गरेको छौँ र आशा छ
सबैजनालाई धेरै धेरै धन्यवाद।
होइन, किनभने त्यो
म पनि
एकदमै राम्रो सफल नै भयो भन्ने
नबुझेको कुरा त अब नबुझेको कुरा
पहिलोचोटि हो, केही मिस्टेक भयो
हामीलाई लाग्यो।
नजानेको कुरा त सोध्न पाइन्छ नि त।
भने माफ गर्नु होला सबैजनाले, म पनि ट्राई गर्दैछु।
अब कस्तो हो नि, अब त्यो मलाई थाहा थिएन नि त। अब इजरायली आइडेन्टिफिकेसनवाला भित्र छिर्न पाउँछ कि पाउँदैन, त्यो छिर्न पाउँछ भने जस्तो अब वर्ल्ड कपमा गेम खेल्ने मान्छे उसको त पुरा ग्याङ उठाउँछ नि। अब उसले 700 के अब 1 महिना 2 महिनाभित्रमा 1400 बनाउँछ उसले।
हो, यही हो कि सजिलो छ क्या। संसारको जुनै ठाउँ, जुनै नेसनालिटी, जुनै देशको जुनै व्यक्ति पनि हाम्रो सिस्टममा आबद्ध हुन सक्छ। यो चाहिँ हाम्रो एकदमै हो र संसारको जुनै प्लेटफर्मबाट युएसटिडी युज गरेर जोइन हुन सक्छ, नो प्रब्लम।
मजाले। अब त म हजुरलाई पक्ष हजुरले सायद टिकटकमा देख्छ छैन होला, म पठाउँछु। अहिले रसियाबाट फ्रान्सबाट गेम जितेर आयो, उसको त पुरा वर्ल्ड कपमा गेम खेल्छ ऊ।
वाह वाह,
त्यस्तो हो भने त उनीहरूलाई त 100 150 उ गरेर अलिकति पैसा जम्मा गरेर अगाडि बढ्नलाई केही फरकै पर्दैन, उसको पुरा ग्याङै पठाइदिन्छु म।
you are very lucky, you are lucky ma'am, you are lucky mother भन्दो रहेछ। एकदम दामी दामी। अब गोल्डन गेटबाट संसार जित्ने हामी। अब हजुरको छोराले उताबाट जित्नुहुन्छ, हामी पनि यताबाट जित्नु।
त्यो गर्नै पर्छ, हामी अगाडि बढ्ने यसरी नै हो र
एकदम एकदम।
अब हामी आजको लागि छुटौँ जस्तो है।
हामी अगाडि बढ्ने यसरी नै हो।
हजुर, आज हामी
हजुर
अली सर आउनुभयो,
छुटौँ।
हजुर दादा हजुर।
हाम्रो अमर सरको पनि एकदमै बिजी व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि अमर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Ali sir, Ali sir, Ali sir आउनुभयो, तान्नु न। अली सर पनि आउनुभयो, वाह वाह वाह
र अली सरलाई पनि welcome छ, सबैजनालाई welcome welcome welcome.
आली दादा आइसियो दादु
वाह। एक
दर्शन
Ali
शब्द अली सरले
दादु।
सरलाई ल मैले इन्भाइट गरेँ।
टुङ्ग्याउनुहुन्छ नि त, मिल्छ भने आउनु होला।
यिनी दादाले गर्दा त आएको हो नि म गोल्डन गेटमा, दादाले त बोलाएको मलाई गोल्डन गेट।
अली सरबाट। वाह, दाजु बहिनी मिलेर झन् रक गर्नु पर्यो गोल्डन गेट। मिल्छ भने आउनुहोस् सर माथि। एकदम एकदम, कति रमाइलो, कति रमाइलो।
ओके, अमर सरले thank you, good night भनेर भनिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र नेक्स्ट सन्डे हामी अली सरलाई पनि लिएर आउनेछौँ पोडकास्टको लागि र नेक्स्ट सन्डे उहाँलाई पनि हामी क्वेसनहरू सोध्नेछौँ, मैले पनि सोध्नेछु र हजुरहरूले पनि आफ्नो तर्फबाट सोध्नुहोस् भन्न चाहन्छु। र हाम्रो अली सर हाम्रो प्रोजेक्टमा भर्खर रिसेन्टली उहाँ सफायर हुनुभएको छ र उहाँलाई सफायर हुनुभएकोमा पनि धेरै धेरै बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु र यसरी नै प्रगति उन्नति गर्नुहोस् भन्न चाहन्छु।
वाह वाह, big congratulation,
Thank you very much. र भोलि पनि हामी आउनेछौँ र भोलि पनि हामी डिस्कस गर्नेछौँ भन्दै आजको लागि हामी छुट्नेछौँ है त। Thank you, thank you सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, शुभरात्रि।
जय गोल्डन गेट।
ओके,
congratulation Ali sir, congratulation.
Congratulation दादु।
यसरी नै ऱ्याङ्क हिट गर्दै जानुहोस्।
टपमा जानुपर्छ अब।
ल।
दादा अब भान्जाले बनाउँछ दादालाई अगाडि अब।
वाउ, ल छोरा छोरी बहिनी सबैलाई सिस्टम ल्याउनु पऱ्यो क्या, सबै हामी परिवार मिलेर संसारमा।
कोही चाहिँदैन है, छोराको ग्याङ छ टन्नै, छोराले लिएर आउँछ अब आली मामालाई अगाडि।
हो र, ल एकदम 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 छोरासँग हामी मिटिङ गरौँ, बसौँ, त्यसपछि सबै।
ल ल, हुन्छ हुन्छ, ल मैले एन्ड गरेँ है त त्यसो भए।
हजुर हजुर।
Okay okay okay, thank you
ल हस्, thank you, thank you सबैजनालाई, जय गोल्डन गेट।
हस्।
सबैलाई आइदिनु भयो।